नमस्कार। युट्युब च्यानल हेरेर बस्नुभएका हजारौं दर्शकहरू र यहाँ सहभागी हुनुभएका सयौं सङ्ख्यामा सहभागी हुनुभएका लगानीकर्ताहरूलाई nepsetrading.com र ब्रोकर नम्बर 48 त्रिशक्ति सेक्युरिटिजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष गरी एक दिने सेयर मार्केटको तालिम साथसाथै इन्भेस्टर प्रो मिट आयोजना गर्दै गइरहेका छौँ र यसअघि हाम्रा गेस्टहरूले तपाईहरूलाई केही जानकारी दिइसक्नु भएको छ। अब भने यहाँहरूको प्रश्न लिने हामीले प्रयास गर्नेछौँ। तपाईँहरूको उत्तरको पर्खाइमा तपाईँहरू हुनुहुन्छ र त्यो उत्तर हाम्रो सरहरूले दिनुहुनेछ। अब म प्रश्नतर्फै केन्द्रित हुन चाहन्छु। मैले धेरै प्रश्न गरिसकेँ, आज चाहिँ तपाईँहरूकै प्रश्न सरहरूले उत्तर दिनुहुनेछ। विशेष गरी म यहाँ हाम्रो सहयोगी भाइहरूलाई माइक पुर्याइदिनु हुन आग्रह गर्दछु र यहाँ सरहरूलाई तपाईँहरूले प्रश्न गर्नुहुनेछ। हात उठाइदिनु होला, हात उठाइदिनु होला, म प्रश्न लिने प्रयास गर्नेछु।
म भुवन दाहाल सरसँग प्रश्न टक्राउन चाहन्छु। नेपालमा पहिला कमोडिटी मार्केट थियो भन्ने मैले सुनेको थिएँ। अब नेपालमा अहिले पनि ब्याङ्कले चाहिँ 20 देखि 25 केजी पर डे चाहिँ सुन आयात र निर्यात गरी बेच्छ भन्ने मैले सुनेको र हामी सम्पूर्ण जनताहरूलाई पनि यो कमोडिटी मार्केटबाट गोल्ड र सिल्भर चाहिँ बाइसेल गर्ने त्यस्तो कुनै मेकानिजम भए पार हामीले पनि त्यस्तो फाइदा लिन सक्ने त्यस्तो केही टुल्स आउँदैछ कि त्यसबारेमा बताइदिनुहुन्छ कि?
गोल्डको चाहिँ अहिले यस्तो छ, हेर्नु, गोल्डको चाहिँ हामी इम्पोर्ट गर्छौँ ब्याङ्कहरूले होइन, तर पब्लिकले चाहिँ इन्भेस्टमेन्टको प्रयोजनको लागि त्यो हुँदैन। अहिले जो चाहिँ यो गोल्डको चाहिँ डिलरहरू हुनुहुन्छ, गोल्डको डिलर भन्दा पनि यो जुन सुनको चाहिँ गहना बनाएर बेच्ने खाले हुनुहुन्छ नि, उहाँहरूलाई मात्रै हामीले बेच्न मिल्छ, त्यो हुनाले हामीले इन्भेस्टमेन्ट गर्न पाउँदैनौँ। जहाँसम्म सिल्भरको कुरा छ, सिल्भर चाहिँ ब्याङ्कले इम्पोर्ट गर्दैन होइन, जसले पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यसमा के रेस्ट्रिक्सन छ मलाई एक्ज्याक्टली थाहा भएन। नभए गोल्डको केसमा चाहिँ नेपाल ब्याङ्कर्स एउटा लाइसेन्स यति पर डे यति इम्पोर्ट गर्न पाइने भन्ने छ। त्यो चाहिँ नेपाल ब्याङ्कर्स एसोसिएसनले सबै मेम्बर ब्याङ्कहरूसँग कोअर्डिनेसन गर्छ। सबै 20वटै ब्याङ्क पनि इन्ट्रेस्टेड छैनन्, कुनै कुनै ब्याङ्कले इम्पोर्ट गर्छन्, कुनै कुनै इम्पोर्ट गर्दैनन् र धेरै ब्याङ्कहरूको इम्पोर्ट चाहिँ सानिमा ब्याङ्कले गरिदिन्थ्यो। हाम्रो चाहिँ दुबई र इस्तानबुलमा चाहिँ त्यो जुन चाहिँ माइनिङ गर्ने अथवा त्यो गोल्डको चाहिँ डिलरहरूसँग चाहिँ हाम्रो अरेन्जमेन्ट थियो। त्यो हुँदाखेरि हामीले सस्तो ल्याएर अरू ब्याङ्कलाई दिन सक्ने भावनाले धेरै ब्याङ्कले चाहिँ सानिमा ब्याङ्क मार्फत गर्नुहुन्थ्यो, कोही कोही ब्याङ्कले आफै इन्डिपेन्डेन्टली पनि गर्नुहुन्थ्यो। त्यो हुनाले उहाँहरूले इन्भेस्टमेन्ट प्रयोजनको लागि चाहिँ गोल्ड इम्पोर्ट गर्न पाइँदैन, यहाँलाई थाहा नै होला। अहिले खालि त्यो चाहिँ गहनाहरूको लागि इम्पोर्ट गर्न पाउने हो। त्यो हुनाले हामीले जति पनि गोल्ड इम्पोर्ट गर्छौँ मिनिमम हाफ केजी 1 केजीको हिसाबले चाहिँ यो जुन सुन गरगहना बनाउनेहरूलाई नै सेल गर्छौँ। त्यो पनि सिफारिस चाहिन्थ्यो पहिला, अहिले चाहिँ पछिल्लो चरणमा के अवस्था छ मलाई थाहा छैन। नभए त्यो सुनचाँदी व्यवसायी सङ्घहरूको विभिन्न छ नि त सङ्घहरू, यसलाई यति यसलाई यति भनेर राष्ट्र ब्याङ्कले छुट्याइदियो। त्यो छुट्याइदिएको मध्ये एउटा सिफारिसको आधारमा हामीले बेच्ने हो, तर सिफारिस यति दिनभित्र आएन भने चाहिँ फेरि जसलाई पनि बेच्न पाइने भन्ने नियम थियो। त्यसले गोल्डमा चाहिँ इन्भेस्टमेन्ट गर्न खोजिराख्नु भएको छ, इन्भेस्टमेन्ट लिगल्ली अलाउड छैन, अब प्र्याक्टिकली कतिपय मान्छेले गरिराख्नु भयो होला। र एउटा चिज एड गरिहालेँ, गोल्डको हिस्टोरिकल रिटर्न हेर्नु भने त्यस्तो धेरै इन्करेजिङ छैन, इभन एफडीको रिटर्न हायर होला है, याद गर्नु होला। अहिले चाहिँ सुनको प्राइस बढ्या हुनाले बढी पैसा कमाइन्थ्यो कि भन्ने आशा होला, नभए हिस्टोरिकली हेर्नु हो भने गोल्डको रिटर्न त्यति आइ छैन।
मेरो क्वेसन यस प्रकारको छ। हामीले वारेन बफेटको रिस्क रिवार्ड म्याट्रिक्समा 1:3को रेसियोले ऊ एक्स र वाइको प्यारामिटरमा 1 2 3 गर्दै रिस्क रिवार्ड र 1 2 3 गर्दै रिस्क र 1 2 3 गर्दै रिवार्डको प्यारामिटर राखेको हुन्छ होइन एक्स र वाइमा। त्यो प्यारामिटरमा हामीले रिस्क 1:3को रिस्क र 1:3:3को रिस्क गरेर बानेको एउटा बक्समा टेक्निकल एनालाइसिसमा कुन कुन इन्डिकेटर हजुर सरहरूले राखेर त्यो ट्रेड गर्नुहुन्छ? 1:3को रिवार्ड रिस्क रिवार्ड र 3:3को रिस्क रिवार्डमा कुन कुन प्यारामिटरलाई युज गरेर हजुरले त्यो बक्समा राख्न सक्नुहुन्छ?
मैले क्लियरली चाहिँ बुझिनँ, मैले तपाईँले भन्न खोजेको कुराको चाहिँ म सकेको जति एन्सर दिन चाहन्छु होइन। तपाईँले चाहिँ पहिला सुरुमा जुन 1:3 को अथवा जति is to जति भए पनि होइन, तपाईँले सुरुमा चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि त्यो पहिला सुरुमा चाहिँ त्यो बाई सेटअप बनेको छ कि छैन र तपाईँले सुरुमा किन्ने आधारहरू के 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 हेरेर किन्दै हुनुहुन्छ, अनि त्यस पछाडि मात्र चाहिँ तपाईँले चाहिँ रिस्क टु रिवार्ड रेसियो चाहिँ राख्न सक्नुहुन्छ होइन। तपाईँको जस्तै मानिलिउँ हो, तपाईँले चाहिँ 100 रुपियाँमा किन्नुभयो होइन, त्यसको 5% नै स्टप लस हुन्छ अथवा 5 रुपियाँ हुन्छ भन्ने होइन। त्यो चाहिँ तपाईँको नजिकको सपोर्ट जुन छ नि त्यो सपोर्टसम्म आइपुग्दाखेरि तपाईँको पर्सेन्टेज कति भयो त्यो हेर्नु पऱ्यो पहिला सुरुमा। त्यो मानिलिउँ 3% हुनसक्छ, 10% पनि हुनसक्छ, 15% पनि हुनसक्छ। यदि 15% तपाईँको लस स्टप लस छ भनेदेखि अब 1:3 को रेसियोमा तपाईँले किनिरहेको छ भनेदेखि अब त्यसको 45% त त्यसरी प्रफिट दिनु पऱ्यो नि होइन। अब तपाईँको टाइमको कुरा हुन्छ, कति टाइमको लागि तपाईँले त्यसलाई ट्रेड गर्न खोजिरहनु भएको छ र त्यो टाइमभित्र चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो पनि भयो। तर त्यो सुरुमा चाहिँ तपाईँले डिसिसन गर्ने भनेको पहिलो पोइन्ट भनेको चाहिँ नजिकको सपोर्टमा छ कि छैन, 3 to 5%मै तपाईँले चाहिँ स्टप लस गरेर आफ्नो रिस्क म्यानेजमेन्ट गर्न को लागि चाहिँ ट्रेडेबल छ भनेदेखि त्यो बाई सेटको लागि हेर्नुपर्ने भयो, अनि मात्र तपाईँले चाहिँ प्रफिटको लागि हेर्नुपर्ने भयो। त्यसको चाहिँ 1:3 नै हुन्छ भन्ने हुँदैन है। तपाईँले 5% स्टप लस राख्नुभएको छ भने 15%मै प्रफिट हुन्छ भन्ने त हो, तपाईँले राख्ने होइन नि त। 100 रुपियाँमा भएको छ भनेदेखि तपाईँले त अब त्यो 115मा आएपछि बेच्ने भन्ने होइन, 115मा भन्दा अगाडि 110मै त्यसको रेजिस्टेन्स छ भने 110 हो नि त, 10% हो नि त होइन। त्यो अनुसारको रिस्क टु रिवार्ड राख्ने हो। मैले चाहिँ तपाईँको क्वेसन बुझिएको अनुसार हो भनेदेखि त्यो क्वेसन हो भनेदेखि होइन, अरूको प्यारामिटर भनेको चाहिँ त्यस्ता प्यारामिटरहरू त्यो टेक्निकल इन्डिकेटरको उसमा गएन। तपाईँले चाहिँ त्यो लङ पोजिसन र सर्ट पोजिसन भन्ने एउटा इन्डिकेटर हुन्छ होला, त्यसलाई चाहिँ ठ्याक्क तपाईँको बाई पोइन्टमा राख्नुहोस्, त्यहाँबाट सट्ट रातो लाइन तल तान्नुहोस्, त्यो स्टप लस भयो, टार्गेटलाई माथि राख्नुहोस्। त्यो भनेको आफैले क्यालकुलेटरबाट हिसाब पनि गर्न सकिन्छ, तर त्यो चार्टमै देखिनको लागि मात्र हो त्यो होइन। त्यसरी चाहिँ राख्ने हो, तपाईँले त्यो सपोर्ट रेजिस्टेन्स चाहिँ हेरेर चाहिँ राख्न सक्नुहुन्छ।
हजुरले यति भनिदिनु पऱ्यो कि कुनै पनि स्टक बाई किन्ने आधार के त, कति बेला किन्ने, एउटा इन्डिकेटर भनिदिनु, त्यसले चाहिँ सबैलाई काम गर्छ है। फेरि कति बेला किनिदिने इन्डिकेटर भनिदिनु, अनि कति बेला बेच्ने, ल बेच्ने ला है, बेच्ने बेला भयो इन्डिकेटरले सङ्केत दिन ला है। अनि अर्को हजुरहरू यहाँ अब एनालाइसिस हुनुहुन्छ, टेक्निसियन एनालाइसिस, यो मार्केट 3200बाट झर्न लाग्थ्यो भने हजुरलाई थाहा थियो कि थाहा थिएन? हजुरले त्यो बेला बेच्नुभयो कि बेच्न? हटली भनिदिनु होला, काइन्डली हटली भनिदिनु होला कि हजुरको अनुभव पनि हामीलाई सेयर हुन्छ होइन। हस्, धन्यवाद।
हस् सर, सन्दीप सरबाट मैले यो एन्सरको अपेक्षा गरेँ।
कति बेला किन्ने नै होइन क्वेसन, कति बेला किन्ने र कति बेला बेच्ने होइन। त्यसको चाहिँ 5 मेथड छ, 5वटा पोइन्ट छ, 1 2 3 4 5। मैले जहिले पनि के भन्ने गरेको छ भन्दाखेरि चाहिँ इन्डिकेटर मात्रै नहेर्नुहोस्। इन्डिकेटर भनेको सुरुमा इनिसियलमा चाहिँ तपाईँले सिक्ने बेलामा इन्डिकेटर हेर्ने हो, त्यसपछि भनेको चाहिँ प्राइस एक्सनतिर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फर्स्टमा म भन्छु वान क्यान्डल बाई र वान क्यान्डल सेलको जुन फर्मुला छ त्यो युज गर्नुहोस्। त्यसै गरी फिबोनाची छ, फिबोनाची युज गर्नुहोस् सेकेन्डमा। त्यसै गरी दाउ थ्योरी युज गर्नुहोस्, तिनवटा, एउटा 1 candle, 2 candle, 3 candle, 1 candle buy sell, अर्को भनेको चाहिँ फिबोनाची 0.23 को जुन जोन छ त्यो जोनलाई हेर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँले चाहिँ दाउ थ्योरी जुन लोवर हाई र हायर लो तपाईँले थाहा पाउनुपर्ने हुन्छ। त्यो थाहा पाइसकेपछि अनि ट्रेन्ड थाहा पाउनुपर्ने हुन्छ। र ट्रेन्ड थाहा पाएपछि तपाईँले फर्स्टमा त तपाईँले मेनली के हेर्नुहुन्छ भन्दाखेरि चाहिँ डाइरेक्टली तपाईँले स्टकमा जानुहुन्छ। फर्स्टमा तपाईँले डाइरेक्टली स्टकमा जाने होइन। फर्स्टको चाहिँ बिहेभियर कसलाई थाहा हुन्छ त भन्दाखेरि नेप्सेलाई थाहा हुन्छ। नेप्से के ट्रेन्डमा छ अथवा सब इन्डेक्स कुन ट्रेन्डमा छ, नेप्से जुन ट्रेन्डमा छ त्यही ट्रेन्ड अनुसार तपाईँले चाहिँ तलमाथि अथवा जसरी हुन्छ, डाउन ट्रेन्ड छ डाउन ट्रेन्डलाई हेर्नुपर्ने हुन्छ, माथि छ माथि। र यो तपाईँले अहिले भनेर चाहिँ बुझ्नुहुन्न, मलाई स्लाइड चलाउनु पर्ने हुन्छ, मेरो सेसन चाहिँ यो पछि छ। म त्यतिखेर मात्रै तपाईँले के लिएको छ भन्दाखेरि चाहिँ बाई कतिखेर गर्ने, सेल कतिखेर गर्ने, first second third fourth fifth, fifth buy आउँछ, फिफ्थ सेल आउँछ। कति छिटो तपाईँले चाहियो, जति छिटो चाहियो, छिटोलाई छिटो, ढिलोलाई ढिलो, र त्यही अनुसारको चाहिँ प्रोसेस छ। त्यो प्रोसेस चाहिँ म स्लाइड नदेखाइकन भन्न सक्दिनँ, त्यसले गर्दाखेरि चाहिँ यो सेसनपछि चाहिँ म तपाईँले त्यो स्लाइड चाहिँ देखाइदिन्छु।
हस्, अर्को क्वेसन लिन चाहेँ मैले, हात उठाइदिनु होला, अलिक पछाडितिरबाट पनि हात उठाइदिनु होला। यहाँ अगाडि अगाडि हात उठाइरहनु भएको छ।
ए
हेलो, मेरो एउटा सजेसन मात्रै है। जस्तै अब तपाईँहरू सबैलाई चाहिँ केही न केही कुराहरू थाहा होला नि त होइन, एकजना मात्रै बोलिरहनु भएको, हामीले चाहिँ यहाँ सबैको कुराहरू सुनेर चाहिँ त्यसको हामीले चाहिँ फाइदा उठाउनु पऱ्यो नि त। तपाईँहरूले चाहिँ आफूहरूलाई जे जे थाहा सबैले चाहिँ सजेसन गर्नु होइन। अघि उहाँले चाहिँ कमोडिटीको कुराहरू गर्नुभएको थियो, त्यसको चाहिँ राइट एन्सर नआए जस्तो चाहिँ मलाई लागेको छ होइन। अरू पनि यहाँ प्यानलमा अरू मेम्बर पनि हुनुहुन्छ होइन, सबैले चाहिँ आफ्नो स्ट्राटेजीहरू चाहिँ कृपया भन्नुभयो भने हामी सबैलाई सजिलो हुन्छ नि त, हामी यहाँको फ्रुटफुल हुन्छ है। त्यति मात्रै हो मैले भन्न खोजेको।
हस्, धन्यवाद, हामी त्यसको लागि ट्राई गर्नेछौँ। यतापट्टिबाट केही क्वेसन गर्दै हुनुहुन्छ?
हजुर नमस्ते सबैजनालाई, गुड आफ्टरनुन एभ्री वान। मेरो नाम सन्तोष गौतम हो। म आज यो कमर्सियल कुराहरू चाहिँ अलिक यो कमर्ससँग रिलेटेड कुराहरू छ, बट पेसाले चाहिँ म अलिक मेडिकल फिल्डको मान्छे हो र स्टक मार्केट अलिक साइकोलोजी भएको कारणले गर्दाखेरि चाहिँ पेसामा पनि म चाहिँ साइकेट्रिस्ट हो पर्सनली चाहिँ, र अहिले म लुम्बिनी हस्पिटलमा म कार्यरत छु। मेरो प्रश्न चाहिँ के छ भने आजको जुन यो आज हामीले जुन यो प्रेजेन्ट गर्नुभयो उहाँ सन्जोगजीले चाहिँ लास्टमा एउटा कुरा चाहिँ के आएको छ भने लामो समयदेखि चाहिँ एनएफसीमा चाहिँ CAGR 23.43% समथिङले आएको छ। तर जो पनि नयाँ लगानीकर्ता हुनुहुन्छ उहाँले चाहिँ जसरी के अरे स्टक जसरी बढ्दै जाँदाखेरि चाहिँ उहाँले धेरैजनाले चाहिँ कस्तो हुन्छ भने उहाँलाई थाहै हुँदैन कति बेला राख्ने भनेर, र मिस्टेकली चाहिँ के हुन्छ भने जब पिकमा गएर मात्र इन्भेस्ट गर्नुहुन्छ र ठुलो लस हुने गर्छ। त्यसरी जसरी हामीले यसमा नेप्सेमा पैसा मात्र कमाइन्छ भन्ने जस्तै छ, त्यस्तै चाहिँ नेप्सेमा धेरै घाटा पनि हुन्छ है भन्ने कुरा चाहिँ पनि हामीले अवेरनेस चाहिँ अलिक कमी छ कि जस्तो मलाई त्यो फिल लाग्छ अलिकति होइन। र यदि कसैलाई नेप्सेमा इन्भेस्टमेन्ट गर्न छ र लगानी गर्नु छ भने कुनै पनि व्यक्तिले चाहिँ राइट रिसोर्सेस चाहिँ के होला जहाँबाट चाहिँ उसले राम्ररी सिकेर र राइट टाइममा चाहिँ कसरी इन्भेस्टमेन्ट गर्न सक्छ ताकि भोलिको दिनमा उसलाई चाहिँ ठुलो लस चाहिँ नहोस् र आजको हाम्रो जुन प्रेजेन्टेसनमा जसरी हामीले बुझ्यौँ र त्यही अनुसारको रिटर्न पनि आओस्। धन्यवाद।
सन्जोग सर, राइट टाइम उहाँले खोज्दै हुनुहुन्छ।
हेर्नुहोस्, मार्केटलाई टाइम गर्न खोज्नुभयो भने सबैभन्दा बेटाइम त्यही हो। There is no way that you can time the market. हामीले लगानी कतिखेर गर्छौँ त भन्दाखेरि सिम्पल कुरा, हामीसँग जब पैसा आउँछ त्यतिखेर लगानी गर्ने हो। त्यतिखेर मार्केट माथि हुन्छ या तल हुन्छ, you have no control over it, होइन? तपाईँले गर्नुभयो सिएजिआर रिटर्नको कुरा, जसमा चाहिँ त्यो सिएजिआर रिटर्न चाहिँ कसलाई कन्सर्न हुन्छ त भन्दा इन्भेस्टरलाई कन्सर्न हुने कुरा हो क्या। ट्रेडरलाई मतलब हुँदैन, प्रफिटमा होस् कि लसमा होस् कम्पनी। धेरैजनाले किनिरहेछ भने सबैभन्दा झुर कम्पनी पनि किनिन्छ, त्यो धेरै हर्ड मेन्टालिटी अनुसारले त्यसमै छिरिन्छ, अरूहरू मान्छे निस्किँदाखेरि निस्किन्छ, त्यसको प्रफिट नेगेटिभै भए पनि फरक पर्दैन।
म त्यहीँबाट
सो सिएजिआर हेर्ने, अलिकति लङ टर्म चाहिँ तपाईँले प्लान गर्ने भनेको चाहिँ इन्भेस्टरले मात्र गर्छ। इन्भेस्टरले गरिसकेपछि इन्भेस्टरको धर्म के हो त भन्दाखेरि वर्षमा चारचोटि चाहिँ हेर्नु पऱ्यो क्या आफूले कुन कम्पनी किनेको छु भनेर। त्यो चारचोटि के हो त भन्दाखेरि क्वार्टरली रिपोर्ट आउँछ नि, प्रफिट भइरहेछ कि लस भइरहेछ भनेर एक मिनटमा त देखिन्छ नि, ग्रोथ भएको छ कि छैन भनेर त लास्ट इयरको डेटासँग यो बेलाको कम्पेयर गरेर त देखिन्छ नि। त्यत्तिको अवेरनेस चाहिँ इन्भेस्टरमा हुनुपर्छ। त्यति अवेरनेस भइसकेपछि तपाईँको ब्याक टु ब्याक दुईवटा क्वार्टरमा लस भइरहेको छ यदि तपाईँले किनेको कम्पनी, तपाईँले त्यो कम्पनी चाहिँ कसरी किन्नु पऱ्यो भन्दा जब तपाईँसँग पैसा हुन्छ इन्भेस्टरले त्यतिखेर किन्छ, बिर्सिन्छ। You have no knowledge कि त्यतिखेर मार्केट अप छ कि डाउन छ। डलर कस्ट एभरेजिङ भन्ने एउटा चिज हुन्छ, तपाईँले टपमा पनि किन्नुहुन्छ, बटममा पनि किन्नुहुन्छ, over a long period of time आफै एभरेज हुन्छ, होइन? तर तपाईँले ख्याल चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि when you are talking about CAGR, it's your responsibility that you look at the market 4 times. Quarterly report हेर्ने, प्रफिट भइरहेछ कि छैन, ग्रोथ भइरहेछ कि छैन। दुईवटा quarter back to back negative growth छ भने you change the company क्या। त्यसपछि बल्ल जब जति पनि अकुमुलेट गर्नु भएको छ अनि त्यसपछि चाहिँ अब त्यो सेक्टरमा कसरी कुन चाहिँ राम्रो छ त, तपाईँले इन्भेस्ट गरेको ब्याङ्क छ भने त्यसको कम्पेरिजन अरू ब्याङ्कहरूसँग गर्ने। There are trading platforms जसमा चाहिँ तपाईँको अब कति त ब्रोकरले पनि इफ तपाईँले कारोबार गरिराख्नुहुन्छ भने त्यो फ्रीमै पनि दिइरहेछ। Otherwise there are platform like NEPSE trading, NEPSE Alpha, मेरो लगानी, हाम्रै मनीमित्र, त्यस्तोमा गएर तपाईँले क्वार्टर टु क्वार्टर रिपोर्टको कम्पेरिजन मात्र हेर्नुभयो भने के भइरहेछ भनेर देख्नुहुन्छ। त्यसपछि common sense is very uncommon these days भन्छु क्या। कमन सेन्स प्रयोग गर्नुहोस्, राम्रै भइरहेछ, नाफा ठिक ठिकै छ, अलिकति ग्रोथ भइरहेछ भने त्यही कम्पनी नै बाई गरेर होल्ड गरेर बस्नु, कित्ता थुपार्ने हो इन्भेस्टरले भनेको, सिम्पल, होइन? होइन, ब्याक टु ब्याक दुईवटा क्वार्टर नेगेटिभमा गइरहेछ भनेपछि ओके, त्यसमै यो सेक्टरमा सबैभन्दा राम्रो कुन चाहिँ कम्पनी छ भनेर त्यहाँ हेर्नुभयो भने त्यो क्वार्टरको टप पर्फर्मिङ कम्पनी कुन छ भनेर हेर्ने, त्यसमा सिफ्ट गरिदिने पुरै। त्यसरी गर्नुभयो भने होल्ड is gold भन्ने कुरा अरू पनि काम लाग्छ। That's it.
हस्, अर्को क्वेसन मैले लिन चाहेँ।
मेरो क्वेसन चाहिँ सन्जोग कोइराला सरलाई। फर्स्ट अफ अल त seeing you from YouTube to मणिमित्रको journey अनि आज हजुरलाई आँखा अगाडि देख्दा नै it's very pleasure for me. अनि हजुरको जर्नी पनि निकै नै मोटिभेटिङ छ। अनि मैले हजुरको एक्सपिरियन्समा you have lot of experience, मैले ठ्याक्कै एक्ज्याक्ट एन्सर चाहिँ खोजेको होइन, हजुरले बुझेको कुरा भनिदिँदा हुन्छ। मैले यस्तो बुझेको चाहिँ कस्तो छ भने नेपालको मार्केटमा चाहिँ हल्का यो इनसाइड न्युज पाएर चाहिँ एकुमुलेसन चाहिँ अलि बढी हुने अनि प्लेयरहरू त्यसमा अलि लाग्ने जस्तो देख्छु होइन। तपाईँले बुझेको चाहिँ यो हामीले अब रिटेलरको साइकोलोजी त हामीले आफै पनि पढेछौँ, जताकतै छ हामीले बुझिरहेको छौँ, सिकिरहेको छौँ। मोस्टली यो प्लेयरहरूले चाहिँ कसरी तिनीहरूको साइकोलोजी चाहिँ के हुन्छ वाइल सेलेक्टिङ स्टक्स, कुन पिरियडलाई कति बेरसम्म होल्डिङ राख्ने। अब मैले कुनै कुनै हेरेको जस्तै कुनै चाहिँ तिनीहरूले एक महिना पनि होल्डिङ गरेको हुन्छ, कुनै कुनै एक वर्षसम्म पनि होल्डिङ गरेको हुन्छ, कुनैमा होल्डिङ पिरियड थोरै, कुनैमा धेरै पनि हुन्छ। यो प्लेयरले चाहिँ कसरी खेल्न खोज्छ, हामीले मुभ क्याच गर्ने त प्लेयरकै मुभ क्याच गर्ने हो, तिनीहरूको साइकोलोजी कसरी खेल्छन् के गर्छन् त्यसको बारेमा चाहिँ हजुर doesn't have to be exact answer, हजुरले बुझेको जानेको सेयर गरिदिनु, मैले त्यति जान्न खोजेको। हस्, धन्यवाद।
गुदीकै कुरा खोज्छ यार, सिधै भन्न मिल्ने हो कि नमिल्ने हो थाहा छैन होइन, बट सी प्लेयरहरू लाग्छन्। हाम्रो नेपालको स्टक मार्केट छ, म्यानिपुलेटिभ छ र सबैभन्दा बढी प्लेयरहरू एक्टिभ हुने भनेको साइडवेज मार्केटमा हो, बुल मार्केटमा पनि होइन, बियर मार्केटमा पनि होइन। 1800देखि त्यो जुन मार्केट चलिरहेको थियो नि, सबैभन्दा बढी प्लेयरले कमाउने मार्केट भनेको त्यतिखेरको मार्केट हो। जस्तै अहिलेको मार्केट पनि समवट साइडवेज जस्तै छ नि त। सो एउटामा जति पनि अहिले स्टक चलिरहेको देख्नुहुन्छ प्रायःमा सबै प्लेयर लागिरहेछ, त्यसले लागेको स्टकहरू मात्र खुल्ने हो होइन। अनि किन कहिले बढी होल्डिङ कहिले चाहिँ कम होल्डिङ देख्नुहुन्छ त भन्दाखेरि कोही प्लेयरलाई पनि थाहा हुँदैन कि यो कहाँसम्म जान्छ भनेर थाहा हुँदैन क्या। कतिखेर रिटेल पार्टिसिपेसन आउँछ थाहा हुँदैन, कहिलेकाहीँ प्लेयरको एउटा गेम हुन्छ त्यो गेम बिचमा बिग्रिन पनि सक्छ, अर्को प्लेयर पनि छिर्दिन सक्छ या रिटेल छिर्दिन सक्छ। रिटेल भने तपाईँ हामी जस्तो बुल मार्केट आयो भने कन्ट्रोलै हुँदैन स्टकको, कहाँ पुग्छ पुग्छ थाहा नै हुँदैन, ऊ एक्जिट गर्छ, कतिमा स्टप लस गरेर निस्किन्छ। सो प्लेयरले पनि यही गरेर हिँड्छु भनेर चाहिँ त्यो दृढ रहने खालको नीति चाहिँ हुँदैन। What you can do is probably तपाईँले के गर्नु पऱ्यो त भन्दा स्मार्ट हाम्रो तरिकाले चाहिँ के गर्छु त इन्फर्मेसन आउँछ एन्ड then तपाईँले ब्रोकरहरू आइडेन्टिफाई गर्नु क्या, कुन चाहिँ ब्रोकरबाट चाहिँ प्रायः जसो चाहिँ स्टकहरू अलिकति म्यानिपुलेट या इन्फ्लेटेड या भनौँ न धेरै पर्चेस भइरहेको हुन्छ जेनरली पास्ट डेटा हेरेर। त्यसरी मैले पनि 8-10वटा ब्रोकर हेरेको छु। सो त्यो 8-10वटा ब्रोकरलाई टक्क ल्याएर राखेर 3 महिना या 4 महिना या 5 महिनाको बाई प्याटर्न हेर्ने, अनि त्यो बाई प्याटर्न हेरिसकेपछि कुन कुन स्टक आउँछ त्यो स्टकलाई अब आफ्नो एनालाइसिसमा लिएर जाने। अनि त्यहाँ चाहिँ इफ तपाईँ टेक्निकल एनालाइसिस गर्नुहुन्छ भने त्यो तपाईँको जोनमा आयो कि आएन हेर्ने, होइन इफ तपाईँ इन्साइडर एनालाइसिस गर्नुहुन्छ भने तपाईँको इन्फर्मेसन कतिको सही छ भनेर हेर्ने। अनि त्यो अनुसारले इफ पहिला पनि आएको इन्फर्मेसन र तपाईँले गरेको स्ट्राटेजी वर्क गर्छ भने अलिकति बढी पैसा इन्भेस्ट गर्ने, होइन अलिकति अनस्योर हुनुहुन्छ भने थोरै इन्भेस्ट गरेर वेट एन्ड वाच गर्ने। मेबी तपाईँले थोरै कमाउनु होला तर गुमाउने डर चाहिँ कम हुन्छ। So this is simple what I follow है। तर निस्किन चाहिँ जान्नुपर्छ है। मैले अघि भने नि लोभले लाभ, लाभले विलाप। तपाईँ सर्ट टर्म ट्रेडिङको लागि छिर्यो भने तपाईँको नाफा त्यति निस्किने बित्तिकै निस्किनु, अर्को प्लेयरले त्यसलाई कहाँ लिएर जान्छ जान्छ, त्यो तपाईँलाई कन्सर्न भएन। तपाईँ थोरै अरू टाइमको लागि छिर्यो भने 10-15% 20%सम्मको नाफा खोज्ने। तर म यही स्टकमा यो बटममै म किन्छु अनि त्यसपछि जबसम्म सबजना एक्जिट हुँदैन कुरेर बस्छु भन्नुभयो भने you are just waiting for an accident to happen, simple as that है। Thank you.
हस्, अर्को क्वेसन पछाडिबाट।
प्यानलको सबै एमिनेन्ट डिग्निटरिजहरूलाई म सन्ध्या पौडेलको तर्फबाट हेलो भन्न चाहेँ एन्ड हेलो एभ्री वान। मेरो क्वेसन चाहिँ सेयर मार्केटमा मार्केट करेक्सन हुँदैछ वा मार्केट क्र्यास हुँदैछ भनेर डिफ्रेन्सलाई चाहिँ कसरी फिगर आउट गर्ने होला? मार्केट करेक्सन हुँदैछ वा क्र्यास हुँदैछ भन्ने डिफ्रेन्सलाई चाहिँ कसरी फिगर आउट गर्ने होला, यसो भनिदिनु न। इन्डिकेटर्सहरू केही छ कि?
मैले सुभाष सरबाट र सन्दीप सरबाट यसको उत्तर खोजेँ। सुभाष सरले यिनबाट।
Thank you. म चाहिँ एउटा सिम्पल ऐना मैले एउटा स्लाइडमा पनि देखाएको थिएँ तपाईँलाई होइन, एउटा डाइभर्जेन्स भनेर देखाएको थिएँ नि होइन। त्यो टेक्निकल इन्डिकेटरबाट हेर्ने भनेको चाहिँ एउटा टुल त्यो पनि हुनसक्छ। त्यो भनेको चाहिँ मार्केट बढिरहेछ तर स्ट्रेङ्थ चाहिँ लुज गर्दै गएको छ, त्यसमा सेन्टिमेन्ट त्यति देखिँदैन, एउटा म्यानिपुलेट वेबाट चाहिँ मार्केट माथि त्यो स्टकको प्राइस माथि लगेको चढाइरहेको छ भन्ने तरिकाले हेर्ने भनेको एउटा डाइभर्जेन्सबाट हेर्न सक्नुभयो भने ठिकै राम्ररी नै रिजल्ट आउन सक्छ। अनि अर्को भनेको चाहिँ त्यो स्टक त बर्न एकदम लार्ज टर्नओभर अथवा भोल्युममा त भइरहेको छ, तर त्यसो अकुमुलेट भइरहेछ कि डिस्ट्रिब्युट भइरहेको छ त्यो छुट्याउनको लागि चाहिँ त्यसमा युज हुने एउटा इन्डिकेटर भनेको अनब्यालेन्स भोल्युम भन्ने छ। त्यसमा पनि तपाईँले स्लाइटली केही डाइभर्जेन्स देख्नुभयो भनेदेखि त्यसमा दम छैन, दम पुगेको छैन है, माथि त गएको छ तर दम छैन भन्ने चाहिँ देख्न सकिन्छ। अनि त्यो जस्तै मार्केट त एउटै प्राइसमा त्यो डिफ्रेन्ट कहिलेकाहीँ चढ्दा पनि त्यो प्राइसमा पुग्न सक्छ, घट्दा पनि पुग्न सक्छ, साइडवेज पछाडिको त्यही पोइन्टमा पुग्दा पनि जान सक्छ नि त होइन। जस्तै 500 रुपियाँको चलेको स्टक तपाईँको 200बाट बढ्दै गयो 1000 पुग्यो, 500 पार गरेर 1000 पुग्यो नि त, 1000बाट झर्दै गरेर फेरि 300मा आयो भने त्यो 500 बाट तल झरेर त्यो पोइन्टमा त दुई तिनचोटि आयो नि होइन। त्यो पोइन्टमा पुग्दाखेरिको त्यसको टर्नओभर के थियो, बढ्दाखेरि र घट्दाखेरिको के थियो र साइडवेजमा हुँदाको के थियो टर्नओभर, त्यो पनि एउटा हेर्न सकिन्छ होइन। तपाईँले मेन भनेको क्र्यासै हुन सक्दैछ अब भन्ने त त्यो बुलको टपमै पुगेर सोच्न सकिँदैन होइन। एउटा चाहिँ तपाईँले चाहिँ त्यो टुप्पोमा पुग्दाखेरिको एभरेज कारोबार पर डे कति आएको थियो। अनि एउटा इक्जाम्पल दिन्छु, मैले बारम्बार फलो गर्ने भनेको मार्क मिनर्भिनीको how to achieve super performance stock market wizard भन्ने छ होइन। त्यसमा चाहिँ एउटा कुरा के मेन्सन गरेको छ भनेदेखि तपाईँले चाहिँ मार्केटमा चाहिँ जस्तै एउटा स्विङ समात्यो, त्यो स्विङभरिमा चाहिँ सबभन्दा त्यो विकभरिको सबभन्दा ठुलो टर्नओभर र सबभन्दा ठुलो फल भइदियो भनेदेखि चाहिँ मार्केटमा क्र्यास हुँदैछ अथवा बुल सकियो भन्ने चाहिँ एउटा इन्डिकेसन त्यो हुनसक्छ होइन। बढ्दा पनि अथवा घट्दा पनि त्यो चाहिँ विकभरि अथवा मन्थभरि नभएको टर्नओभर आइदियो, 15 अरबको कारोबार भइरहेको थियो, 81-25 अरबको आइदियो मार्केटमा भनेदेखि अब अलर्ट हुनुहोस्, केही हुँदैछ त्यसमा। तर त्यो चाहिँ एक हप्तासम्म सस्टेन हुन सकेन, आज 25 आएको छ, भोलि 20 आयो, त्यसपछि वान विकभरि तपाईँको चाहिँ त्यो डिक्रिजिङ भइरहेको छ भनेदेखि चाहिँ अब चाहिँ त्यहाँबाट चाहिँ नेक्स्ट विकको लागि चाहिँ म अब चाहिँ एक्जिट मौका खोज्छु। मार्केटले सेकेन्ड चान्स दिन्छ नै। तपाईँ बुलको टपमा पर्नुभएको थियो भनेदेखि इच बुलको प्याटर्न हेर्नुहोस्, तपाईँलाई सेकेन्ड चान्स त्यसकै आसपास तपाईँले 10 to 15%को मार्जिन राखेर चाहिँ म एक्जिटको लागि सोध्छु भनेर भन्नुभयो, प्लान बनाउनु भयो भने त्यो मौका आउँछ। तपाईँको यो 1800को उसमा 1700 जान पुगेको थियो, त्यसपछि 3200मा 3000को आसपास पुग्यो होइन। एकचोटि एटेम्प्टमा छ, सेकेन्ड एटेम्प्टमा पनि प्राइस रिजेक्ट हुन्छ भनेदेखि चाहिँ अब चाहिँ स्टे अवे, अब चाहिँ यसमा दम छैन, म निस्किनु नै पऱ्यो। अब क्र्यासै भएर जान्छ कि बिस्तारै जान्छ त्यो भन्न सकिँदैन, तर तपाईँले चाहिँ त्यो तरिकाले चाहिँ लगाउन सक्नुभयो भनेदेखि चाहिँ एउटा वे भनेको र मैले फलो गर्ने वे भनेको चाहिँ त्यो हो। हस्, thank you.
हस्, मैले अर्को क्वेसन लिएँ, केही ब्रोकरसँग सम्बन्धित क्वेसन छन्?
म यसमा जोडिहालेँ है, आइडिया प्रेनर नेपालमा करेक्सन अर रिभर्सल भन्ने एउटा भिडियो बनाएको छु, प्लिज हेर्नु होला, आफ्नो प्रचार गर्नु पऱ्यो नि।
ए हस् हस्, त्यो हेर्न नभुल्नु होला।
एकछिन ल, यो क्वेसन जुन सोध्नुभयो एकदमै खतरा क्वेसन हो, यो चान्चुने क्वेसन होइन है। फर्स्टमा त उहाँले बुल र बियरको कुरा सोध्नुभएको, बियर जाँदाखेरि कस्तो प्याटर्न बन्छ, क्रास भनेकै बियर हो र बुल र बियर, बुल कसरी जान्छ र बियर कसरी जान्छ भन्ने हो। नर्मली तपाईँले काउन्ट गर्दाखेरि हेर्नु है, फिबोनाची नम्बरमा बढी काउन्ट गर्छु, तपाईँले चाहिँ केही जान्नुहुन्न, ल मलाई केही पनि थाहा छैन भन्यो भने तपाईँ काउन्ट गर्नुहोस्। यदि 1 2 3 4 5 5 दिन कन्टिन्युस बढ्यो भने तपाईँको माइन्डमा के आउँछ? नर्मल्ली 5 दिन कन्टिन्युस बढ्यो भने तपाईँको माइन्डमा कसैको सेल आउला, कसैले के आउला, बाई आउला। यदि 5 दिन बढेर छैटौँ दिन पनि बढ्यो, 6 डेज पनि बढ्यो भने त्यो भनेको बाईको पोइन्ट हो, टेक्निकलले बाई दिएको हुन्छ, कन्टिन्युस गयो त्यो चाहिँ होइन। कतिको लागि के हुन्छ भन्दाखेरि तपाईँले सेलको पोइन्ट हुन्छ। र अर्को भनेको चाहिँ 5 8 5 13, 13 पछि 21, 21 पछि 34, 34 पछि 55 हुन्छ, त्यो भनेको फिबोनाची नम्बर हो। यदि 34 दिनसम्म कन्टिन्युस घटे घटे गऱ्यो र 35-36 दिनसम्म पनि कन्टिन्युस घटे घटे गऱ्यो भने सोच्नुहोस् त्यो भनेको एकदमै नेगेटिभ, एकदमै वर्स, त्यो भनेको बियर मार्केट मानिन्छ। र यदि कन्टिन्युस तपाईँले 34 डेजसम्म बढेको बढे गऱ्यो भने त्यो भनेको के त भन्दाखेरि बुल मार्केट मानिन्छ, त्यो भनेको नर्मली काउन्टबाट हो त्यो चाहिँ। र ट्रेडरले हेर्दाखेरि चाहिँ 5 काउन्ट गर्नुहोस्, 5देखि 6 काउन्ट गर्नुहोस्, 6 बढ्यो भने बाई गर्नुहोस्, 5 पछि घटे घटे गऱ्यो, 6 पनि घट्यो भने तपाईँ सेल गरेर हिँड्नुहोस्। किन भन्दाखेरि त्यो भनेको सर्ट टर्म चाहिँ बियर मानिन्छ कि त्यो ट्रेडरको लागि मात्रै हो। र इन्भेस्टरको लागि तपाईँले 34को हो मेन चाहिँ। उहाँले सोध्नुभएको चाहिँ 34 दिन कन्टिन्युस घट्यो भने त्यसलाई नेगेटिभ, 34 दिन कन्टिन्युस बढ्यो भने चाहिँ त्यसलाई के हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभलाई तपाईँले सोच्नुपर्ने हुन्छ।
सबै सरहरूलाई नमस्कार। म विष्णु प्रसाद अधिकारी, बुटवल, हाल बुटवलदेखि। यो म 4देखि 9 महिनाको टाइम फ्रेमलाई इन्भेस्ट गर्नुपर्दा म टेक्निकली सुभाष सर र सन्दीप सरलाई यो क्वेसन गर्न गइरहेको छु। 4देखि 9 महिना अथवा 12 महिनासम्म मैले कुनै एमाउन्ट इन्भेस्ट गर्न खोजेँ भने कुन टाइम फ्रेममा इन्डिकेटरलाई युज गर्दाखेरि बेस्ट रिजल्ट आउँछ होला, र दुई तिनवटा बेस्ट इन्डिकेटर, त्यो टाइम फ्रेमसहितको बेस्ट इन्डिकेटर यसो बताइदिनु भयो भने म जस्तो अरू साथीहरूलाई पनि फ्रुटफुल होला। हस्, धन्यवाद।
खास वास्तवमा उहाँले चाहिँ ठ्याक्कै कति 5-6 महिना भनेको इन्भेस्ट सोच्ने कि ट्रेड सोच्ने, कुन फलो गरौँ भन्ने।
यो चाहिँ इन्भेस्टर पार्ट भयो होइन। जस्तै कि तपाईँले टाइम फ्रेम सोध्नुभयो, तपाईँले इन्डिकेटरमा टाइम फ्रेम सोद्धाखेरि चाहिँ यो भनेको चाहिँ तपाईँले एउटा इन्भेस्टिङको पार्ट भयो होइन। भनेपछि तपाईँले चाहिँ त्यो भनेको फन्डामेन्टल जोडिन्छ, फेरि टेक्निकल मात्रै जोडेर तपाईँले सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ फन्डामेन्टल पनि जोड्नुहोस् र इन्डिकेटर वाइज हेर्ने भने तपाईँले विकलीलाई फलो गर्नुपर्ने हुन्छ। यदि 1 विकको तपाईँले टेक्निकल इन्डिकेटर हेर्दाखेरि बोलिङ्गरलाई ब्यान्ड फलो गर्नुहोस् अथवा एमएसिडी फलो गर्नुहोस् अथवा आरएसआई तपाईँले डाइभर्जन हेर्नुहोस्, तर फलो गर्दाखेरि चाहिँ विकली फलो गर्नुहोस्। किन भन्दाखेरि ट्रेडरले भनेको चाहिँ स्विङ ट्रेडिङ हुन्छ, पोजिसन ट्रेड हुन्छ होइन, अनि अर्को भनेको चाहिँ इन्भेस्टमेन्ट हुन्छ। स्विङ 7 दिनको लागि भयो, पोजिसन तपाईँले 1 मन्थको लागि भयो, र तपाईँले भनेको चाहिँ मिक्स हुन्छ त्यो चाहिँ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ फन्डामेन्टल प्लस टेक्निकल दुइटै मिक्स गर्नुपर्छ। यो फन्डामेन्टल टेक्निकल मात्रै हेरेर हुँदैन, फन्डामेन्टल मिक्स गर्नुपर्छ र 1 विकको टाइम फ्रेम लिनुहोस् र इन्डिकेटरमा बोलिङ्गर, एमएसिडी र आरएसआई डाइभर्जनलाई तपाईँले फलो गर्नुहोस्।
म यसमा एउटा कुरा जोडिदिन्छु। तपाईँले चाहिँ जुन टाइम फ्रेममा बाई गर्नुहुन्छ नि, त्यो भनेको तपाईँले चाहिँ एउटा मदर टाइम फ्रेम मान्नुहोस् त्यसलाई, अनि सेलको लागि त्यही टाइम फ्रेममा नहेर्नुहोस्। जस्तै 1 विकको तपाईँको मदर टाइम फ्रेम हो भनेदेखि अब 1 डेको लागि चाहिँ तपाईँले सेलको लागि हेर्नुपर्ने हुन्छ है। तपाईँले किनकि सेलको लागि त चाँडै डिसिसन लिन सक्नु पऱ्यो नि त। कुनै इन्डिकेटर तपाईँले फलो गर्ने, यस्तो इन्डिकेटर फलो गर्नुभएको छ जुन पोइन्टमा चाहिँ तपाईँलाई बाई सेटअप दियो, बाई सिग्नल दियो, त्यो घट्दै आएपछि त्यही पोइन्टमा आएर त्यो इन्डिकेटरले सेल सिग्नल दिइदिन्छ। त्यही टाइम फ्रेममा हेर्नुभएको छ भने मजा आएन नि त होइन। अब जेमा किनेको थियो सेलको लागि त्यही हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहिँ एक स्टेप टाइम फ्रेम कम गरेर चाहिँ तपाईँले चाहिँ सेलको लागि हेर्नुभयो भनेदेखि चाहिँ एकदम बेस्ट हुन्छ। उहाँले चाहिँ 6 महिनासम्मको सोच्नु भएको छ, अहिले सन्दीप सरले पनि भनिसक्नुभयो। मेरो लागि त 6 महिना भनेको ट्रेडै हो, म त्यो इन्भेस्ट होइन मेरो लागि चाहिँ होइन। त्यो चाहिँ मेरो पोजिसनल ट्रेडिङ, सिजनल बेस्ड ट्रेडिङमा पर्छ मेरो होइन। तपाईँको स्टक सेलेक्सन त्यही अनुसारको ठिक छ भनेदेखि र तपाईँले जुन टाइम फ्रेम फरक भए पनि इन्डिकेटर चाहिँ सेम हुनु पऱ्यो। आरएसआई हेरेर बाई गर्नुभएको छ र भनेदेखि म्याकडी हेरेर सेल गर्न सक्नु हुँदैन, बरु कम टाइम फ्रेमबाट चाहिँ चाँडो डिसिसन लिनुको लागि चाहिँ टाइम फ्रेम घटाउनुहोस् र एउटै इन्डिकेटरबाट चाहिँ डिसिसन लिनुहोस्। हस्, thank you.
नमस्कार, म अविनाश अर्याल। मेरो प्रश्न चाहिँ हाम्रो फर्मर सिइओ दाहाल सरलाई हो। योभन्दा अगाडि 3200 मार्केट हुँदै गर्दाखेरि राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डबाट चाहिँ राम्रो अथवा नराम्रो भनौँ विभिन्न हस्तक्षेप गरेर चाहिँ मार्केटलाई त्यही 3200मा सीमित पार्ने कुरो भयो। अबको बुलको टपमा चाहिँ राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डबाट कस्ता चाहिँ नीतिगत निर्णयहरू आउँछन् जसले गर्दा चाहिँ हामीलाई यो चाहिँ अब बुलको टप है चाहिँ भनेर चाहिँ सजिलो होस्?
धन्यवाद। अहिलेसम्म के भइरहेको छ, मोनिटरी पोलिसी आएपछि सेयर मार्केट चाहिँ फेरि के हुने हो भन्ने किसिमको जुन अप्रिहेन्सन छ नि, हामीले चाहिँ क्लियरली राष्ट्र ब्याङ्कको गभर्नर सर पनि धेरै पोजिटिभ हुनुहुन्छ यसमा, उहाँलाई के रिकमेन्डेसन गरेका छौँ भने यस्तो किसिमको अप्रिहेन्सन हुनु भएन। अब कम्प्लिटली सेयर मार्केटलाई इम्प्याक्ट हुने कुराहरू चाहिँ अब सेबोनले गरोस्, त्यो राष्ट्र ब्याङ्कको पोलिसीले। अब इन्ट्रेस्ट रेटले गर्दा तलमाथि हुने आफ्नो ठाउँमा छँदैछ होइन, जहिले पनि अब अघि नै हामीले भनिहाल्यौँ सेयर मार्केट सेयर प्राइस र अब इन्ट्रेस्ट रेटको इन्भर्स रिलेसनसिप हुने कुरा नभएदेखि अहिले चाहिँ सेयरको अब यति पर्सेन्टभन्दा बढी दिन नपाउने यसको भ्यालुको भन्ने किसिमको यस्तो रेगुलेसनहरू चाहिँ राष्ट्र ब्याङ्कले गर्नुहुन्न। कम्प्लिटली ब्याङ्कहरूलाई छोडिदिनुपर्छ त्यो कुराहरू र सेबोनले नै सेक्युरिटी मार्केटलाई चाहिँ गाइड गर्नुपर्छ। राष्ट्र ब्याङ्कले केही गर्नै पर्ने हो भने पनि सेबोनसँग कोअर्डिनेसन गरेर गर्नुपर्छ भन्ने किसिमको हामीले गाइडलाइन्स दिएका छौँ। के अरे हाम्रो चाहिँ त्यो रिकमेन्डेसन भएको छ। त्यो हुँदाखेरि मलाई लाग्छ अहिलेको गभर्नर सर पनि एकदम लिबरल हुनुहुन्छ क्यापिटल मार्केटबारे, यहाँले धेरै पोलिसी डिसिजन्सहरू हेरिसक्नु भएको छ उहाँको। राष्ट्र ब्याङ्कले इन्टरफेयर गर्ने किसिमको कुरो हुनु भएन, खालि इन्ट्रेस्ट रेटको कारणले असर हुने कुरो त संसारभरि भइ नै हाल्छ।
हस्, अर्को क्वेसन।
हेलो, मैले सोध्न खोजेको यो कि यो म्याचिङ भन्ने बहुत सुनियो, यो सेयर मार्केटमा म्याचिङ हुन्छ भनेर, यो म्याचिङ कसरी हुन्छ र यो कसरी यसले काम गर्छ भन्ने कुरा हामीलाई पनि बताइदिनु भयो भने हामी यसबाट बच्न सक्थ्यौँ। हामीलाई त यो धेरै धेरै किताहरूको बाई देखाइन्छ अनि चाहिने के हुन्छ भन्दाखेरि लास्टमा गएर फसाइन्छ। त्यो म्याचिङ भनेको 10 किता फालिरहेछ, उता चाहिँ मान्छेले के गर्छ डराएर चाहिँ नि हजार हजार किता यता डराएर मान्छेलाई डराउन दिन्छ। यो चाहिँ नि खेल बहुत भयानक हुन्छ। यो कसरी हुन्छ र यो जनताले पनि त जान्न चाहन्छन् यो कसरी हुन्छ के हुन्छ भन्ने कुरा बताइदिनु होला।
हस्, म गोविन्द सरतर्फ केन्द्रित हुन्छु, खास म्याचिङको बारे सोध्नु भएको छ।
धन्यवाद तपाईँलाई।
अब अहिलेको ओपन मार्केटमा चाहिँ त्यस्तो म्याचिङ भन्ने त अब कसैले सेलमा राख्ला, बाईको एउटाले राख्छ, अब त्यो देखिने पनि हिडन कुरा हो होइन। अब कसैको बल्कमा डिलिङ छ, अब नेगोसिएसनबाट छ भने त होला होइन।
अलिकति अहिले पछिल्लो परिपाटीमा चाहिँ डिल गरेर गर्ने चलन चाहिँ अलिकति बढेको जस्तो देखियो होइन गोविन्द सर? अर्को प्रश्न लिन चाहेँ मैले।
सम्पूर्णमा नमस्ते, म एकनारायण अर्याल। मेरो यहाँ प्यानलमा एउटा मात्रै सजेसन हामी लगानीकर्ता सबैलाई, अघि सुभाष सरको एउटा स्लाइडमा ठ्याक्क एक वर्षभरिमा चाहिँ लगानी गर्ने पिरियड भनेको डिसेम्बरदेखि बढी प्रफिट हुने, लगानी भन्दा पनि प्रफिटको सिजन अथवा बुल हुने अथवा बढ्ने सिजन भनेको डिसेम्बरदेखि जनवरी अथवा फेब्रुअरी कुन शब्द आए जस्तो लाग्थ्यो। अब नजिक पनि आउँदैछ डिसेम्बरदेखि जनवरी, के यो सही हो अथवा वर्षभरिमा चाहिँ त्यो पिरियड अथवा असारको बेलामा अलिकति बढ्छ भन्ने छ पर्सपेक्टिभ, र ट्रेन्ड के छ? वर्ष 2-4 वर्षको ट्रेन्ड असारमा किन्यो भने त्यो पिरियडमा 10-20% बढिहाल्छ, बढेपछि बेच्न जान्नुपर्ने आफ्नो कुरा भयो। तर एक वर्षको ट्रेन्डमा चाहिँ कुन समयमा चाहिँ अलिकति ड्रास्टिकल्ली एउटै लयमा बढिरहेको यो मन्थमा है चाहिँ कन्टिन्यू बढ्छ है, एक वर्षमा चाहिँ यो पिरियडमा बढ्छ भन्ने त्यस्तो केही छ कि सरले यसो बताइदिनु हुन अनुरोध गर्छु।
हस्, thank you. मैले त्यो 20 वर्षकै डेटा देखाएको हो तपाईँलाई होइन, त्यो रियल डेटा हो कि फेरि त्यो अब त्यो हुन्छ भनेर मैले देखाएको नि होइन। त्यसमा मैले अर्को पनि के थपेँ भन्दाखेरि योभन्दा अगाडिको डिसेम्बर जनवरीमा पनि स्विङको टप लगाउन सक्छ भन्ने चाहिँ थियो नि त धेरैहरूलाई, त्यो टाइममा लागेन। त्यो टाइममा नलागेपछि अब जुलाई अगस्त हामीले कुर्नुको अर्को अप्सन भनेको जुलाई अगस्तको थियो। र तपाईँको मार्केटमा त्यसरी सिजनल ट्रेड गर्नको लागि चाहिँ तपाईँले चाहिँ मार्चमा किनेर जुलाई अगस्तको लागि चाहिँ टार्गेट बनाउनु भयो भने मार्केट बेरिसमै हुँदा पनि ठुलो लस भएको चाहिँ देखिँदैन। हरेक वर्षको त्यसलाई चार्टमा गएर हेर्नुहोस्, अहिलेसम्मको जति एभाइलेबल डेटा छ होइन, मैले 20 वर्षको डेटा हेर्दाखेरि चाहिँ एभरेजमा चाहिँ रिटर्न दिएकै देखिन्छ मार्केट यदि बेरिसमै हुँदा पनि। तर स्टक सेलेक्सन चाहिँ फेरि त्यही अनुसारको हुनु पऱ्यो है। फेरि तपाईँको कुनै कुनै स्टकहरू त मार्केट बुलमै हुँदै पनि घट्न सक्ने खालको नै हुन्छ नि त। मैले के भने पहिला मैले के भनेको थिएँ भन्दाखेरि यो मार्केट बुलमै अब 3200 जाँदा पनि धेरै एउटा एक दुईवटा स्टक अथवा सेक्टर त्यो हुनसक्छ जुन बेरिसमा जान सक्छ, बेरिसमा गइरहेको देख्नुहुनेछ। योभन्दा अगाडिको बुलमा के भएको थियो, मार्केट बेरिसमा थियो, 3200बाट झर्दै थियो, तर होटेल सेक्टर बुलमा थियो। त्यस्तै गरी नहोला भन्न सकिँदैन नि त होइन। तपाईँको स्टक सेलेक्सन र पोर्टफोलियो म्यानेज चाहिँ ओभरअल इन्डेक्स नेप्से 5% बढ्दाखेरि 4 to 5% अथवा बिटा भ्यालु चाहिँ उस्तै उस्तै छ भनेदेखि तपाईँको त्यो सिजनलको डेटा हेरेर तपाईँले डिसिसन लिनुहुन्छ भनेदेखि तपाईँको स्टक सेलेक्सन ठिकै छ भनेदेखि तपाईँको मार्चमा किनेर जुलाई अगस्त अथवा डिसेम्बर टु जनवरीलाई टार्गेट बनाउनुहुन्छ भनेदेखि त्यति ठुलो लस छैन र एभरेजभन्दा माथि नै प्रफिटमा चाहिँ देखिन्छ। त्यो हुन्छ, पहिला भएको थियो अब हुनैपर्छ भन्ने हुँदैन। हिस्ट्री रिपिट्स पनि हुन्छ, नयाँ हिस्ट्री पनि त बन्न त सक्छ नि त होइन। त्यो बेला चाहिँ तपाईँको टर्नओभरलाई हेरेर चाहिँ डिसिसन लिन सक्नुहुन्छ। अब डिसेम्बर जनवरीमा लाग्ने सक्ने चान्स छ कि छैन भनेर तपाईँको अर्को क्वेसन हुनसक्छ भनेदेखि अहिलेको उसमा चाहिँ तपाईँको टर्नओभर चाहिँ योभन्दा अगाडिकोमा आएको एभरेज 20 डेजको एभरेज टर्नओभरभन्दा 50%, 25 to 50%ले चाहिँ डेली टर्नओभर एक हप्तासम्म कन्टिन्यू आउन थाल्यो भनेदेखि चान्स हाई छ भनेर सोच्नु पऱ्यो। हस्, thank you.
म छवि पोखरेल। मैले सरलाई एउटा क्वेसन गर्न खोजेँ। जस्तो यो नेपालमा सेयर मार्केट बढ्दै इन्डेक्स बढ्दै गर्दाखेरि सबै कम्पनी हरियो हुन्छ अनि घट्दाखेरि सबै कम्पनी रातो हुन्छ। अब कुनै कम्पनी प्रफिटमा होला, कुनै कम्पनी लसमा होला, त्यसले केही म्याटर गर्दैन। यो फाइनेन्सियल मैले चाहिँ फन्डामेन्टल कुरा गरेँ, खासै फन्डामेन्टल त्यति हिसाब नहेरिने भएर हो कि के हो, एउटा क्वेसन त्यो। अनि अर्को कुरा फेरि अब कुनै कम्पनीको डिभिडेन्ड डिक्लेयर गरियो, आज डिभिडेन्ड डिक्लेयर गरियो भने त्यही कम्पनी घटिरहेको हुन्छ सेयर। कि इनसाइड इनले जो लगानी गरेको छ उसलाई पहिल्यै इन्फर्मेसन थाहा भएर अलरेडी माथि पुऱ्याइसकेर जुन दिन त्यसै दिन घट्नु त्यो इनसाइड इन्फर्मेसन भएर हो कि नेपालमा अलिक बढी इनसाइड इन्फर्मेसनले गर्दाखेरि हामी जस्तो सर्वसाधारण सेयर होल्डरले कमाउन नसकेको जस्तो पनि लाग्छ मलाई। अनि अर्को कुरा फेरि यो नेपालमा चाहिँ जस्तो अब सेयर बढ्दै गर्दा एकदम धेरैजना सबैजना सेयर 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 भनेर त्यसैमा लाग्नुहुन्छ, अनि घट्ने बेलामा फेरि त्यो सेयरको कुरै हुँदैन मार्केटमा बाहिर हेर्दाखेरि। यो हामीमा अलिक अब यो इन्फर्मेसन कम भएको कि।
जना कम भएको हो कि सरले यसमा स्पष्ट गरिदिनु होला। धन्यवाद। हस्।
होइन, मैले सन्जोग सरबाट यसको अपेक्षा गरेको छु को एन्सर।
जेनरली अहिले नेपालमा चाहिँ नेप्से इन्डेक्स क्यालकुलेट गर्दाखेरि हाम्रो अहिले कति छ, 240 प्लस कम्पनीहरू छ। सबैको प्राइसेसहरूलाई एडजस्ट गरेर क्यालकुलेट गर्दाखेरि चाहिँ सबै सानो नेप्से बढ्दाखेरि पनि प्रायः जसो कम्पनी बढेको देखिन्छ। जब सेयरको सङ्ख्या अलि धेरै हुन्छ त्यसपछि अनि ठुल्ठुलो कम्पनीको मार्केट क्यापिटलाइजेसनले डोमिनेट गर्न थालिसकेपछि बल्ल अलिकति डिफ्रेन्स आउने हो। त्यसले गर्दाखेरि तपाईँको फर्स्टको आन्सर भनेको चाहिँ नेप्से बढ्दा प्रायः बढ्ने, नेप्से घट्दा प्रायः किन घट्ने भन्दाखेरि सबै समेटिएको हुन्छ क्या त्यो नेप्सेको क्यालकुलेसन चाहिँ जसरी गरिन्छ इन्डेक्स क्यालकुलेसन, त्यसले गर्दाखेरि हो। दोस्रो के थियो भने तपाईँको इन्साइडर न्युजले गर्दाखेरि डिभिडेन्ड डिक्लेयर भएको दिन चाहिँ प्राइस घट्ने भन्नुभयो। यस, त्यसमा एकदम सत्य र तथ्य कुरा छ। किनभने म पनि के भन्छु भने never buy on news publish day. जुन दिन न्युज आउँछ त्यो चाहिँ सबैभन्दा कम्युनिकेसनको लास्ट दिन हो, त्यो तपाईँलाई पब्लिकलाई थाहा हुने हो, नत्र त्योभन्दा अगाडि धेरै सर्कुलेट भइसकेको हुन्छ। अब कसरी हुन्छ के हुन्छ त्यो चाहिँ सबैको आफ्नै सोर्सेसबाट हुन्छ होइन। त्यो प्राइस बढिसकेको हुन्छ। सो न्युज आएको दिन चाहिँ किन्नु चाहिँ राम्रो होइन, बेच्नु चाहिँ राम्रो, फर्स्ट थिङ होइन। अनि अर्को के थियो अरे लास्टको क्वेसन चाहिँ?
त्यही दुईटा क्वेसन।
होइन, तेस्रो थियो उहाँको एउटा के थियो नि, ए अँ मार्केट बढ्दाखेरि सेयर मार्केटको मात्र कुरा हुन्छ, त्यसपछि घट्दाखेरि चाहिँ कुरै हुँदैन भन्नुहुन्छ नि। सो यो त नेपालको प्रवृत्ति नै हो नि, संसारकै प्रवृत्ति हो, बलेको आगो ताप्छ जसले पनि। सो स्टक मार्केट बलिरहेछ भने सबजना तापिरहेको हुन्छ। दुःख भएको बेला कसैले मलाई दुःख पऱ्यो भन्छ त? भन्दैन नि। कसैले मैले घाटा खाएँ भनेर भन्छ त? मनमा नै पीडा हुन्छ नि हजुर, तपाईँले नबुझ्दै पो हो त। गर्न त मन छ तर कुन मुखले गर्ने भनेर लाज लागिरहेको हुन्छ, त्यसैले नगरेर हो क्या मान्छेले, सिम्पल।
त्यही सन्जोग सरले भने हाम्रो चाहिँ अस्तिमा मार्केट हेर्दाखेरि चाहिँ कतिपय साथीहरू चाहिँ सेयर मार्केट होइन के अरे सुनमा चाहिँ बेटर हो कि सर भनेर नै आउनुभयो कि। त्यसरी भन्दा नि अब पहिल्यै फोरकास्ट त थियो जुन 1.5 लाख हुँदाखेरि चाहिँ साथीहरूले बुझेको मान्छेहरूले भन्थ्यो यो 2.5 लाख हुँदैछ भन्ने एउटा खालको थियो। त्यो बेला चाहिँ उहाँहरूले सोच राख्नुभयो, जब 2.5 लाख भयो त्यो बेला चाहिँ होइन सुनमा जानुपर्छ भनेर लस पनि खानुभयो। त्यो हिसाबले हामीले चाहिँ टाइमिङ चाहिँ विशेष विचार गरिदिएर र अब के हुन्छ अलि के अरे पोजिसनल टाइपले अब फ्युचर फोरकास्ट गरेर त्यसरी इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ बेटर हुन्छ भन्ने लाग्छ।
हस्, मैले अर्को क्वेसन यता अगाडिबाट क्वेसन उठाइरहनु भएको छ, हात उठाइरहनु भएको छ।
हेलो हेलो, नमस्ते सबैजनालाई। म यहाँ राजन सुवेदी, म आफै एसएमसी ट्रेडर हो। मेरो क्वेसन चाहिँ सन्जोग सर र सुभाष चन्द्र ढुङ्गाना सरलाई। नेपालमा सर्कुलर ट्रेडिङ गरेको पाइन्छ, इलिगल छ, तर त्यसलाई ट्र्याक गर्ने कुनै पनि टुल्स भेटाएको छैन मैले। हजुरहरूसँग छ भने त्यो टुल्स बताइदिन सक्नुहुन्छ? र अर्को क्वेसन है सर यसमै, र हजुरहरूले बुल छ मार्केटमा भन्नुभयो, नेप्सेमा बुल छ त्यो थाहा छ है, र अरू तिनवटा सेक्टरमा बुल इन्ड भइसकेको छ मन्थली चार्टमा, त्यो लाग्छ कि लाग्दैन हजुरहरूलाई, त्यो पनि भनिदिनु होला। Thank you.
पहिला सुरु त हजुरको त्यो सर्कुलर ट्रेडिङ भएको चिज थाहा पाउने हो भने त पहिला सुरु सेभनलाई पठाउनुपर्छ हामीलाई भन्दा पनि होइन, किनभने त्यो नियामक निकाय चाहिँ सेभन हो, हामीले ट्र्याक गर्न मिल्ने हुँदैन, त्यो सबै डेटाहरू चाहिँ सेभनसँग हुन्छ। सो सेभनले चाह्यो भने चाहिँ सर्कुलर ट्रेडिङ ट्र्याक गर्न सक्छ। तपाईँलाई अहिले पनि भनिदिन्छु होइन, नेप्से र सेभन दुइटैले चाह्यो भने सर्कुलर ट्रेडिङ, इन्साइडर ट्रेडिङहरू भनौँ न, पम्प एन्ड डम्पवाला कुराहरू कति एउटा लिमिटसम्म ट्र्याक गर्न सक्छ। तर अब त्यो हाम्रो नियामक निकायले चाहिँ अब त्यहाँ केही होला, गाह्रो साह्रो अप्ठ्यारो होला नि त, त्यसले गर्दाखेरि गाह्रो भयो। अब रह्यो बुलको कुरा, म टेक्निकल्ली मात्र पनि नहेरिकन मोर अफ इकोनोमी वाइज हेर्छु, किनभने पब्लिकको सेन्टिमेन्ट र धेरैजना रिटेल इन्भेस्टरको पार्टिसिपेसन इन the मार्केटले नै बुल र बियरलाई ड्राइभ गर्छ जस्तो लाग्छ। तपाईँको आफ्नै सर्कलमा अहिले हेर्नु न, सेयर मार्केटलाई लिएर या देशको इकोनोमीलाई लिएर हामी कतिजना चाहिँ धेरै आशावादी छौँ या हाम्रोमा मानसिकता के छ? अहिले तपाईँसँग धेरै पैसा भए तपाईँ वात्त पैसा लगानी गर्नुहुन्छ कि बचाउनुहुन्छ? Ask that question to yourself. त्यसले नै डिटर्माइन गर्छ कि अहिले बुल आउन सक्ला या साइडवेज जान सक्ला या बियर हुन सक्ला भनेर डिटर्माइन गर्छ। म चाहिँ एकदमै धेरै होपफुल चाहिँ छैन है, अनेस्टली भन्नुपर्दाखेरि तपाईँलाई आज मैले भनेको होइन, बट केही टाइमसम्म अलिकति सम केही रिफर्म नआउन्जेलसम्ममा चाहिँ एकदमै ठुलो बुलको आशा चाहिँ मैले चाहिँ गरेको छैन। I think it will be यही रेन्जमा चलिरहेको छ जस्तो चाहिँ मलाई लाग्छ। I might be wrong but that's what I feel.
अर्को क्वेसन लिन चाहेँ मैले। ए सुभाष सर।
नमस्कार सर, म सुरेन्द्र बस्याल भैरवा बस्छु। मेरो क्वेसन के छ भन्दाखेरि अहिले हामीले इलाइट वेब थ्योरीबाट विश्लेषण गर्दाखेरि अहिले हामी हाम्रो मार्केट अहिले नेप्सेको मार्केट कुन फेजमा छ, 1 2 3 4 ABC केमा छ र अब हामी चाहिँ नि डाउन ट्रेन्डमा जान्छौँ कि अप ट्रेन्डमा जान्छौँ? यदि अप ट्रेन्ड गयो भने कुन फेजमा हो, डाउन ट्रेन्ड भयो कुन फेजमा हो, त्यो बताउन सकिन्छ कि? त्यति मात्रै। अहिलेको वर्तमान चाहिँ नि नेप्सेको चाहिँ नि अवस्था के हो त्यो चाहिँ बताइदिनुहुन्छ कि भन्ने। धन्यवाद।
सुभाष सर र सन्दीप सरलाई नै क्वेसन हो यो चाहिँ, विशेष गरी उहाँको टेक्निकल रूपमा कुन फेजमा छ बजार भन्ने।
म इलियट वेभ एक्सपर्ट त होइन होइन। त्यो मार्केट एनालाइसिस गर्दाखेरि अब त्यो पनि के रहेछ त्यो वेबाट पनि अब विभिन्न एक्सपर्टहरूको धारणा आइरहेछ नि त होइन। त्यो चाहिँ मेरो एनालाइसिससँग चाहिँ कतिको मेल खान्छ भनेर चाहिँ हेर्ने गर्छु। मसँग दुईवटा एनालाइसिस जहिले पनि हुन्छ, एउटा प्रिफर्ड एनालाइसिस हुन्छ होइन, त्यसपछि अर्को अल्टरनेट एनालाइसिस हुन्छ। अनि त्यो सिनारी अनुसार चाहिँ कुन प्रिफर हुन्छ, कहिलेकाहीँ प्रिफर भएको अल्टरनेट भइरहेको हुन्छ, अल्टरनेटको प्रिफर भइरहेको हुन्छ, वेटेज चाहिँ त्यो अनुसारको दिन्छु होइन। त्यसमा चाहिँ एउटा सानो पार्ट भनेको चाहिँ इलियट वेभ पनि हो, जुन चाहिँ मार्केटदेखि लिएर अरू कुराहरूलाई नै प्रेडिक्ट गर्नको लागि चाहिँ मद्दत गर्छ भन्ने विश्वास गरिन्छ त्यसमा। मलाई अब यही वेभ हो भनेर चाहिँ मलाई पनि थाहा छैन, ठोक्का गरेर भन्न सक्दिनँ। जुन अहिलेको मार्केटको ट्रेन्ड हेर्दाखेरि चाहिँ हामी फर्स्ट वेभ कम्प्लिट गरेर 3000 पुग्यो नि होइन। अहिलेको करेक्सन भनेको सेकेन्ड वेभमा छ होइन। त्यस पछाडि देखिने भनेको थर्ड वेभ हो। थर्ड वेभमा चाहिँ अब ठुल्ठुलो भोल्युमहरू चाहिँ पहिलाको फर्स्ट वेभमा चाहिँ हाम्रो 30 अरबसम्म देखेको हो नि त होइन। त्योभन्दा ठुलो भोल्युम आउन थाल्यो र मार्केट ऱ्यापिडली त्यसरी बढ्न सर्ट पिरियडमै बढ्न थाल्यो भनेदेखि चाहिँ थर्ड वेभ हो भनेर चाहिँ मानिन्छ। अब अहिलेको उसमा चाहिँ मार्केट झर्दाखेरि चाहिँ जुन करेक्टिभ प्याटर्न हुन्छ नि, त्यो भनेको एबिसी प्याटर्नबाट नै घट्ने हो नि त होइन। अब त्यो अहिले पनि अनुमान लगाउन सकिन्छ, 3000बाट मार्केट झरेको 2400सम्म आयो, त्यसलाई ए नै मान्नुभयो पऱ्यो होइन, अनि ए मान्नु पऱ्यो त्यसलाई। अब अहिलेको जुन साइडवे चलिरहेको छ नि त्यसलाई बीमा मान्नु पऱ्यो। अब त्यो एबिसी अनुसारको सी तपाईँको सी कम्प्लिट भइसकेको पनि हुनसक्छ। मेरोको अहिलेको प्रिफर्ड एनालाइसिसमा मेरो सी वेभ कम्प्लिट भइसक्यो कि भन्नाले सेकेन्ड वेभै सकिसक्यो, थर्ड वेभको लागि चाहिँ प्रिपेयर गर्न सके हुनसक्छ। अर्को एनालाइसिस भनेको पर्खनु न, फेरि इलियट वेभ चाहिँ जहिले पनि मिल्छ, किन मिल्छ भन्दा त्यसमा चाहिँ 100वटा भन्दा प्याटर्न छन्, कुनै न कुनै मिलिदिन्छ। भन्नाले त्यो कुन चाहिँ प्याटर्नमा बगिरहेको छ भन्ने कुरो हो। आजको मैले एउटा प्याटर्न सोचिरहेको छु, भोलि मार्केट खुल्यो, भोलि चाहिँ नेगेटिभ सर्किट लागेरै नै क्लोज भइदियो नेप्से नि भनेदेखि अब अर्को प्याटर्न हेर्नु पऱ्यो नि त होइन। अर्को भनेको चाहिँ अब बी वेभ अहिले गएको भनेको तपाईँको चाहिँ बी वेभ माथि गइरहेको छ, सी वेभ बाँकी नै छ भन्ने हो। त्यो कतिसम्म आउँछ भन्दाखेरि मिनिमम पनि त्यो रुल अनुसार गर्ने भनेदेखि पहिलाको बटम बटम लेभलसम्म हो भन्ने मान्ने हो। तपाईँले त्यसरी लिएर चाहिँ प्रेडिक्ट वेमा जानुभन्दा चाहिँ मेरो चाहिँ सजेसन भनेको चाहिँ मार्केटलाई प्रेडिक्ट गर्नुभन्दा नि रियाक्ट गर्न सिक्नुहोस्। मार्केटले के भनिरहेको छ, त्यहाँ आजको सिनारी के भइरहेको छ, त्यो गरेर गर्नुभयो भने मार्केटले जुनसुकै बेला सिनारी चेन्ज गरिदिन सक्छ नि त होइन। त्यो भनेको चाहिँ मार्केट यतिमा पुग्न सक्छ भनेर भन्नको लागि, बोल्नको लागि तपाईँले सिकिरहनु भएको छ भने त्यो ठिकै छ होइन। नभएदेखि त्यो वेबाट चाहिँ जानु भएन। योभन्दा अगाडि इलेक्ट्रिक वेभले त 5000 भन्थ्यो नि त, 3200बाट मार्केट झर्दै गर्दाखेरि 5000 त बोल्यो भनेको नि त, त्यो त मिलेन नि त होइन। त्यसलाई पकड लिएर चाहिँ बस्नु ठिक हुँदैन। तर तपाईँ सानो टाइम फ्रेममा 15 मिनटको टाइम फ्रेममा चाहिँ हेरेर चाहिँ दिनभरिको आज के चाहिँ हुन सक्ला भनेर चाहिँ मेरो कतिको मिल्छ भनेर चाहिँ एउटा ट्राई गर्नको लागि चाहिँ हेरेर चाहिँ गर्न सक्नुभयो भने त्यो पनि ठिकै नै हुन्छ। गलत भन्ने कुराहरू केही पनि छैन, रङ सबै रङ भन्ने पनि कुराहरू पनि केही पनि छैनन् होइन। तपाईँले कुनलाई कसरी फलो गर्नुहुन्छ भन्ने कुरा हो। बेस्ट वे भनेको चाहिँ प्रेडिक्ट गर्नुभन्दा मार्केटमा रियाक्ट गर्नु बेस्ट हो। फेरि इलेक्ट्रोवेको नसोध्नु है, म इलेक्ट्रोवेमा त्यति गर्दिनँ।
सरले भन्नुभयो अब फर्स्ट वेभ सकिएर अहिले सेकेन्डमा चल्दैछ भन्नुभयो सरले होइन?
मैले दुइटै भने कम्प्लिट भइसक्यो नि भने
यदि अब चाहिँ अब हाम्रो अप ट्रेन्डमा मार्केट गयो भने हामीले थर्डको फर्स्ट मान्न सकिन्छ?
अब भनेको त 1 2 3 4 5 भनेर नि इम्पल्सिभ वेभ जाने हो नि त थर्डभित्र।
त्यही त, थर्डको फर्स्ट मान्न सकिन्छ।
अब जाँदाखेरि चाहिँ मैले भनेको अनुसार भन्यो भने त 1 कम्प्लिट भयो, 2 सकियो, 3को बाँकी छ, 3 पनि 1 2 3 4 हुँदै जाने भयो, फेरि 1 भित्र पनि 1 2 3 4 5 हुने भयो, 2 भित्र नि एबिसी हुने भयो।
हस्, धन्यवाद सर। हस्।
त्यसमा त विभिन्न भित्रको भित्र भित्र भित्रको जाँदाखेरि के कति हुन्छ पोइन्ट भन्न सकिँदैन, जाने त्यही हो। तपाईँले बुझ्नुभएको छ।
विशेष गरी यति बेला ब्याङ्किङ सेक्टरमा निकै चर्चाको विषयवस्तु, मलाई नि सोध्न मन लाग्यो कि म एकदम सोधिरहने, एकदम यहाँ जी घाँटी खसखसाइरह्यो। खास ब्याङ्कहरूले सेयर किन्न पाउँछु भनेका छन्, 6 महिनाको लागि घटाएको पनि छ। तर उनीहरूले कुन स्टक किन्न पाउँछन् त, कस्ता प्रकृतिका स्टक किन्न पाउँछन्, स्टकमा लगानी गर्ने भन्ने क्वेसन मैले सन्दीप सर, सुभाष सर, सन्जोग सरलाई त सोधिसकेको क्वेसन हो, तर अलिकति ब्याङ्किङ क्षेत्रमा उहाँ भएको कारणले गर्दा तपाईँहरूबाट आउँछ भनेको मलाई एकदम जिज्ञासा घाँटी खसखसायो धेरै।
हुन्छ हस् sir, thank you so much. Sir, वास्तवमा ब्याङ्कहरूले अब सेयर बजारमा जुन लगानी गर्ने, सेकेन्डरी मार्केटमा लगानी गरिन्छ, ब्याङ्क तथा वित्तीय संस्थाको सेयरमा चाहिँ लगानी गर्न पाइँदैन, इभन बोन्डमा पनि लगानी गर्न पाइँदैन। तर बोन्डहरूमा चाहिँ केहीमा यहाँले लगानी गरेको देख्नुहुन्छ। इनर्जी बोन्ड, एग्रिकल्चर बोन्ड चाहिँ जुन राष्ट्र ब्याङ्कको प्रायोरिटी सेक्टर फाइनेन्सिङ अन्तर्गत पर्ने भावनाले त्यसलाई चाहिँ लगानी गर्न दिएको छ। जुन चाहिँ क्यापिटल इन्स्ट्रुमेन्ट हो, क्यापिटल इन्स्ट्रुमेन्टमा चाहिँ लगानी गर्न पाइँदैन ब्याङ्क तथा वित्तीय संस्थाको। तर अरूमा अब हाइड्रो पावर कम्पनीहरूकोमा पनि लगानी गर्न सकियो, सिमेन्टकोमा लगानी गर्न सकिएला, इन्सुरेन्समा लगानी गर्न सकिएला। राष्ट्र ब्याङ्कले लाइसेन्स दिएको ब्याङ्क वित्तीय संस्था बाहेक अन्य संस्थाको सेयरमा लगानी गर्न पाइन्छ। अब कति लगानी गर्ने भन्ने कुरामा चाहिँ राष्ट्र ब्याङ्कले के तोकेको छ भने एउटा कुनै कम्पनीको पेड अप क्यापिटलको 10% र ब्याङ्क आफ्नै त्यो सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाको कोर क्यापिटलको 30%सम्म लगानी गर्न पाइन्छ होइन। तर अब ब्याङ्कहरू चाहिँ अलिक कन्जर्भेटिभ हुने भावनाले त्यो लेभलसम्मको लगानी छैन होला। एक दुईवटा ब्याङ्कहरूको, सिद्धार्थ ब्याङ्क लगायत केही ब्याङ्कहरूको चाहिँ अलिक म क्यापिटल मार्केटमा एक्सपोजर बढी देख्छु। तर सानीमा जस्तो अलिक कन्जर्भेटिभ ब्याङ्क, सानीमा ब्याङ्कहरू चाहिँ कस्तो थियो भने म हुँदासम्म, अहिलेको मलाई थाहा छैन, हामी चाहिँ हाम्रो मेन काम ब्याङ्किङ हो, क्यापिटल मार्केटमा त्यति धेरै एक्टिभ हुनु जरुरी छैन। बरु प्राइमरीमा जस्तै हामीले इन्सुरेन्समा लगानी गरेका थियौँ, हाइड्रो पावरहरूमा लगानी गरेका थियौँ, तर सेकेन्डरी मार्केटमा चाहिँ असाध्यै कम इन्भल्भमेन्ट थियो। तर कतिपय ब्याङ्कहरू चाहिँ, मैले अघि नाम पनि लिएँ एउटा ब्याङ्कको, सिद्धार्थ ब्याङ्क, उहाँहरू चाहिँ सेकेन्डरी मार्केटमा पनि एकदमै एक्टिभ हुनुहुन्थ्यो। अब तर हामीले राष्ट्र ब्याङ्कलाई चाहिँ के रिकमेन्डेसन गरेका छौँ भने कोर क्यापिटलको एउटा एक्स पर्सेन्टेज जुन बाहिर इन्टरनेसनल नर्म्स छ त्यो अनुसार ब्याङ्कहरूले लगानी गरिसकेपछि 6 महिना वेट गर, 1 वर्ष वेट गर, यस्तो किसिमको चिज चाहिँ भन्नुहुन्न। ब्याङ्कहरूले जुन बेला अपर्च्युनिटी पाउँछ त्यो बेलामा सेल गर्न पाउनु पऱ्यो नि त। अब अहिले सेयरको प्राइस बढी छ तर 6 महिना वेट गर भन्दा त्यो बेला त घटिसके पनि हुनसक्ला। तर त्यस्तो किसिमको रिस्ट्रिक्सन अघि नै पनि मैले भने राष्ट्र ब्याङ्कले पोलिसी बनाउँदाखेरि एकदम ब्रोड किसिमको पोलिसी बनाउनुपर्छ, सानो सानो एकदम माइक्रो म्यानेजमेन्टको तहमा जानुहुन्न। जस्तै यो 25 करोड अहिले 20 करोड 25 करोड पुग्यो नि, त्यो पनि हामीले त केही रिकमेन्डेसन गरेको थियौँ, यस्तो हेर्ने नै होइन। कोर क्यापिटलको यति पर्सेन्टेज लगानी गर्ने भनेपछि ब्याङ्कले 20 करोड लगानी गर्छ कि एउटालाई 50 करोडको लोन दिन्छ कि 1 अरबको लोन दिन्छ कि उसलाई छोडिदिनु पऱ्यो। सानसानो चिजमा राष्ट्र ब्याङ्कले गरेर राष्ट्र ब्याङ्कको टाइम पनि वेस्टेज, इन्भेस्टरहरूलाई पनि मोनिटरी पोलिसी आउने बेलामा के आउने हो भने चाहिँ टाउकोमा हात राख्नुपर्ने स्थिति एकदमै गलत हो। मलाई लाग्छ अहिलेको गभर्नर सर चाहिँ एकदमै लिबरल मान्छे भएको हुनाले यस्तो चिज अब ग्रेजुअली एकैचोटि, अब त्यहाँको पनि एउटा रिजिम छ नि त, उहाँले एकैचोटि अब रिभोल्युसनरी डिसिसन गर्न नसक्नु भयो होला, gradually they will get rid of it जस्तो लाग्छ मलाई।
भनेपछि सकारात्मक नै मान्नु पर्यो 6 महिनालाई पनि।
होइन, ब्याङ्कहरू यहाँलाई के भनौँ, ब्याङ्कमा त एउटा जुन ट्रेजरी डिपार्टमेन्ट हुन्छ त्यहाँ त फरेन एक्सचेन्जको रेट त हाम्रो सेयर प्राइसको भन्दा छिन छिनमा चाहिँ त्यो फरेन एक्सचेन्जको रेट बढिराखेको हुन्छ। त्यस्तो ठाउँमा ब्याङ्कहरूले लगानी गर्छ। हेर्नुहोस् है, ब्याङ्कहरूले प्रोप्राइटरी पोजिसनै लिइराखेका हुन्छन्, खालि बाई सेल मात्रै गर्ने होइन कि उहाँहरूले पोजिसनै होल्ड गर्ने भए हुनाले त्यो ट्रेजरी डिपार्टमेन्टमा राम्रै एक्सपर्टहरू पनि हुनुहुन्छ फरेन एक्सचेन्ज सम्बन्धी भने। अब ब्याङ्कलाई चाहिँ लगानी गरेर चाहिँ इन्भेस्टमेन्टको एक्सपर्ट राख्न पनि गाह्रो भएन। अनि फेरि धेरै ब्याङ्कहरूले चाहिँ यसलाई आफ्नै सब्सिडरीको रूपमा चाहिँ अब क्यापिटल यो अब भनौँ सानीमा क्यापिटल नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ भने यस्तै यस्तै सब्सिडरी पनि खोलेका छन्, उनीहरूसँग कोअर्डिनेसन गरेर पनि लगानी गर्छन्। अब कति गर्ने भन्नेमा चाहिँ ब्याङ्कको आफ्नो रिस्क अपेटाइट त्यतिको प्रिफरेन्स दिने भन्ने कुरामा भर पर्ला। यो 6 महिनाको भन्ने हुँदा चाहिँ यो चाहिँ ब्यारियर हो, मलाई चाहिँ ग्रेजुअली राष्ट्र ब्याङ्कले हटाउला जस्तो लाग्छ।
हुन्छ, म सहभागीबाटै प्रश्न लिन चाहन्छु, हात उठाइदिनु होला।
हजुर, मेरो दुई तिनवटा प्रश्न छ है, कृपया जिज्ञासा को मेटाइदिनु होला होइन। पहिलो प्रश्न, कमर्सियल ब्याङ्क, राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूलाई चलाउँछ कि कमर्सियल ब्याङ्कले राष्ट्र ब्याङ्कलाई? किन भन्दाखेरि जुन माथिका मान्छे हुनुहुन्छ, सिइओहरू हुनुहुन्छ, बुझ्नुहुन्छ होला होइन, बुलको टुप्पाको बेलामा गइसकेपछि ब्याङ्कले सेयर बेच्दै आयो, बुल खत्तम भयो, पहिलो कुरो। दोस्रो कुरो मेरो प्रश्न छ एभरेजिङको, के न साँच्चीकै ठिक हो होइन? एभरेजिङ के गर्ने घट्दाखेरि, के अर्कोमा सिफ्ट हुने कि एभरेजिङ गर्ने? दोस्रो प्रश्न। तेस्रो प्रश्न छ टेक्निकल एनालाइसिस कतिको हुन्छ यो मार्केटलाई, टेक्निकल एनालाइसिस कस्तो हुन्छ? किन भन्दाखेरि मैले एकजनाको अफिसमा बसेर देखेँ, दिपेन्द्र दाईको अफिसमा 10:15 बजीदेखि 3:30 बजीसम्म म त्यहीँ बसेको थिएँ। दाई क्यान्डल कतिमा ओपनिङ गर्ने कतिमा क्लोज गर्ने भन्ने मैले सुनेर मैले त्यति नै एमाउन्टमा मैले बन्द गरेको पनि देखेँ आँखा अगाडि। अब यो देखिसकेपछि म क्यान्डललाई कसरी विश्वास गरौँ? कृपया मेरो जिज्ञासा पुरा गरिदिनु सर।
हस्, पहिले ब्याङ्किङ क्षेत्रबाट आएँ।
होइन, उहाँलाई नै त्यो क्वेसनको आन्सर थाहा छ, सबैलाई यो क्वेसनको आन्सर थाहा छ। राष्ट्र ब्याङ्कले नै कमर्सियल ब्याङ्क चलाउने हो। अब कहिलेकाहीँ कुनै कुनै कमर्सियल ब्याङ्कले राष्ट्र ब्याङ्कलाई इन्फ्लुएन्स गरेर केही पोलिसीहरू चाहिँ उनीहरूको फेभरमा ल्याउने, राष्ट्र ब्याङ्कले इग्नोर गरेको छ भने त्यो एक्सेप्सन हो, त्यस्तो चिजलाई हामीले इन्करेज गर्नुहुन्न, बरु हाइलाइट गरिदिनुपर्छ र राष्ट्र ब्याङ्कलाई चाहिँ तिनीहरूलाई पनि पेनलाइज गर भनेर भन्नुपर्छ। अब हामीले कम्पेरिजन गऱ्यौँ भने चाहिँ राष्ट्र ब्याङ्क चाहिँ one of the best regulators हो है। अब वास्तवमा बदमासी गर्नेलाई कारवाही गरेकै म देख्छु, तर कुनै कुनै अपवाद भने त संसारभरि हुन्छ होला, त्यस्तो अपवाद पनि नहोस् भनेर हामी प्रयास गरौँ भन्छु मैले चाहिँ।
अलिकति टेक्निकल सेकेन्ड क्वेसन के थियो फेरि म आउने नै छु। टेक्निकलले अलिक काम नगर्ने विषयवस्तु उहाँले उठाउनु भयो।
ल
एभरेजिङ।
यो
ए एभरेजिङको कुरा, सुरुमा एभरेजिङको कुराको एन्सर दिनु।
फर्स्टमा त टेक्निकलकै कुरा आउँछ, एभरेजिङ पनि टेक्निकलसँगै जोडिएको हो। सधैँ आउने प्रश्न हो यो, टेक्निकलले काम गर्छ कि गर्दैन भनेर होइन। हरेक प्रोग्राममा टेक्निकलले काम गर्छ कि गर्दैन भनेर। फर्स्टमा त टेक्निकल जुन अपरेटर तपाईँले भन्नुभयो, अपरेटरले बनाउने क्यान्डल भनेको एउटा हो, एउटा स्टकको, एउटा पार्टिकुलर स्टकको उसले क्यान्डल बनाउन सक्छ, त्यसमा दुई मत छैन। उसले जहाँ भनौँ त्यहीँ क्यान्डल लान सक्छ, जहाँ भनौँ त्यहीँ क्यान्डल क्लोज गर्न सक्छ। तर टेक्निकल भनेको एउटा स्टकमा हेर्ने होइन, टेक्निकल भनेको चाहिँ सब इन्डेक्समा हेर्ने हो, टेक्निकल भनेको नेप्सेमा हेर्ने हो। र कुनै पनि अपरेटरले नेप्सेको क्यान्डल बनाएर देखाइदियोस् त, र कुनै पनि अपरेटरले सब इन्डेक्सको क्यान्डल देखाइदियोस्, किन भन्दाखेरि सब इन्डेक्सको क्यान्डल बनाउनु त्यति सजिलो छैन। इलन मस्कले त बनाउन सकिरहेको छैन भने यहाँको अपरेटरले कसरी चाहिँ सब इन्डेक्स र नेप्सेको इन्डेक्स बनाउँछ? त्यो त साइकोलोजी हो।
बिबिसीबाट त नेप्सेको क्यान्डललाई रोक्ने थाम्ने त गरिरहेको छ त सर।
छ बिबिसीको तपाईँले कति 1%को होला होइन, त्यसले गर्दाखेरि चाहिँ तलमाथि भइरहेछ। बिबिसीले 4-5 पोइन्ट, मैले सुरुमै बिबिसी आउँदाखेरि चाहिँ एउटा भिडियो तपाईँले हेर्नुभयो भने बिबिसीले मार्केट बिगार्न सक्छ भनेर फर्स्ट डे नै मैले बनाएको छ त्यतिखेर भिडियो। र त्यो चाहिँ तपाईँ हामीले भन्दा चाहिँ कसले ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ नियम निकाल्ने ध्यान दिनु पऱ्यो, त्यतिखेर नियम निकाल्ने हेर्नु पऱ्यो, उसले डिसिजन दिनु पऱ्यो। किन भन्दाखेरि पब्लिकको प्रमोटर 99% प्रमोटर सेयर हो, पब्लिकै भए पनि त्यो सप्लाई नहुने सेयर हो र 1%ले त्यसले के गर्छ भन्दाखेरि चाहिँ नर्मल्ली चाहिँ 5-6 पोइन्टको तलमाथि गराइरहेछ। त्यो भनेको चाहिँ अर्को हो, त्यो चाहिँ सानो क्यापिटलले पनि त्यसलाई बनाउन सक्यो, तर पनि एउटा स्टक मात्रै हो नि त। त्यो एउटा स्टकले चाहिँ हुन त नेप्से नै 4-5 पोइन्ट गऱ्यो, तर पनि के गर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ हाम्रो प्रब्लम होइन, त्यो अपरेटरको पनि प्रब्लम होइन, त्यो भनेको चाहिँ धितोपत्र बोर्ड र नेप्सेको प्रब्लम हो, उसले सोल्युसन गर्नुपर्ने त्यो कुरो चाहिँ।
पहिला सुरुमा चाहिँ तपाईँले जुन क्यान्डल बन्ने कुरा गर्नुभएको थियो नि होइन, कसैको धारणा अनुसार कुनै क्यान्डल बन्दैछ, यसमा यस्तो अवस्थामा हामीले टिएहरूले किन विश्वास गर्ने आधार के भनेर सोध्नुभएको थियो नि। फर्स्टमा म तपाईँलाई त्यो क्वेसन एन्सर भन्छु होइन। टिए भनेको तपाईँहरूले के बुझिरहनु भएको छ भनेदेखि इन्डिकेटर लगाउने, चाड झर्का तान्ने त्यही हो मात्र बुझ्नुभएको छ कि। जब त्यो स्टक म्यानिपुलेटेड स्टक हो या होइन भन्ने बुझ्न सक्नु भएको छैन भने त्यसमा तपाईँले टिए जतिसुकै एक्सपर्ट भएर गर्नुभयो भने त्यो काम भएन है। पहिला सुरुमा थाहा पाउनु पर्यो यो चाहिँ त्यो त्यसमा खेल के भइरहेको छ। तपाईँले पास्ट डेटा हेरेर त त्यस पछाडिको फर्दर एनालाइसिस गर्नुहुन्छ होला नि। सबै इन्डिकेटरले सबै स्टकमा उस्तै बिहेभ गर्दैन है। तपाईँले हरेक एउटा स्टकमा हेर्नुहोस्, कुनैले 20 डेजको मुभिङ एभरेजलाई रेस्पेक्ट गरिरहेको छ, कुनैले 50लाई गरिरहेको छ भनेदेखि कुनैले चाहिँ आरएसआई र म्याक्डीको उसलाई पनि रेस्पेक्ट गरिरहेको छ, कुनैले चाहिँ फिबोनाची रिट्रेसमेन्ट 38.2मा गएर चाहिँ एकदम राम्रो रियाक्ट गरिरहेको छ भनेदेखि कुनै चाहिँ 50देखि 61.8मा गएर गरिरहेको छ। भन्नाले त्यो इन्डिकेटर युज गर्नुभन्दा अगाडि त्यो स्टकको लागि त्यो इन्डिकेटरको एक्युरेसी के छ त्यो पहिला पत्ता लगाउनु पर्यो। जब त्यहाँनिर तालमेलै मिलिरहेको छैन, कहिले फेल खाएको छ कि ऱ्यान्डमली छ भनेदेखि तपाईँ अब त्यसमा के एनालाइसिस गरेर बस्नुहुन्छ? अनि अपरेटरले चलाएको छ, यसमा टेक्निकल एनालाइसिसले काम गर्दैन भनेर टेक्निकल एनालाइसिसलाई नै दोष दिएर त भएन नि त होइन। पहिला सुरुमा तपाईँले त्यसमा एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ यसको लागि मैले जुन स्ट्राटेजी लगाउँदैछु, जुन मेरो माइन्डसेट छ, जुन मेरो प्लान छ, त्यो अनुसारको एक्युरेसी के छ पहिला सुरुमा त्यो भेरिफाई गर्नुहुन्छ। 60%भन्दा एक्युरेसी आयो भनेदेखि मात्र लगाउनुहुन्छ र अब रिस्क लिन सक्नुहुन्छ, किनकि 60% त त्यहाँ मिलिरहेको छ नि त, त्यो कुरा भयो। अनि अर्को भनेको एभरेजको केसमा त एज अ ट्रेडर चाहिँ एभरेज भन्ने नै हुँदैन, उसको डिक्सनरीमा नै हुँदैन। एज अ इन्भेस्टर, सरी इन्भेस्टर ले चाहिँ गर्न सक्यो, इन्भेस्टरले चाहिँ ट्रेडर एभरेजको लागि हेर्न सक्यो, ट्रेडरले त्यहाँनिर एभरेज भन्ने कुरै हुँदैन, कि स्टप लस हुन्छ कि प्रफिट बुक हुन्छ, त्यहाँ एभरेज गरेर बस्ने। अब आज त यति घटिहाल्यो भोलि हेरौँला भन्ने हुँदैन। अब तपाईँको यहाँनिर अलिकति लिमिट पनि छ। त्यो कुरा सबै विचार गर्दाखेरि नेपालको मार्केटमा के के कुराहरू चाहिँ मैले विचार गर्नुपर्ने हुनसक्छ, जस्तै 72 घन्टा त लाग्छ, त्यो कुराहरू विचार गर्नु पर्यो। त्यो सबै कुराहरूलाई राखेर मात्र चाहिँ हामीले ट्रेड लिने हो। टेक्निकल एनालाइसिसले के भएन भने के गर्नुपर्छ भन्ने पनि सिकाउँछ के, सधैँ हुन्छ भन्ने कुरा मात्रै सिकाउँदैन। स्टप लसको कन्सेप्ट त्यहाँबाट नै आएको हो होइन। त्यति नै भन्न चाहेँ। हस्, thank you.
Sir नमस्कार, म धर्का इजलाउ। मैले सुभाष दाजुलाई स्पेसल क्वेसन खोज्न थिएँ। उहाँ सुभाष सर पोखरा जाँदाखेरि मार्केट लिडर कम्पनी छुट्याइदिनु भएको थियो त्यति बेलै, साँच्चै मार्केट लिडर बनेर गयो। काभ्रेको कार्यक्रममा नि म गएको थिएँ, काभ्रेमा पनि उहाँले अलिअलि हिन्ट दिनुभएको र हामी बुटोलवासीलाई पनि केही सुझाव दिन सक्नुहुन्छ कि?
सरले पक्षपात गरे जस्तो उहाँले महसुस गर्नुभयो।
बनेपाको प्रोग्राममा पनि यस्तै वेबाट सोध्नुभएको थियो होइन। अब बनेपालाई चाहिँ पक्षपात नगर्नु होला भनेर चाहिँ सोध्नुभएको थियो। मैले भनिहालेँ, मलाई त्यो लिडर भन्ने त भइसकेपछि मात्र नि थाहा हुन्छ होइन। मैले रिस्क लिन चाहिँ कस्तो कस्तो खालको स्टकमा चाहिँ लिडरै हुन्छ भनेर रिस्क लिने भन्ने कुरा हो नि त होइन। भइदिन नै सक्छ, नभइदिन सक्छ। मैले 10वटा स्टकमा दुईवटा मात्र लिडर पऱ्यो र 8वटा परेन भने पनि त्यसले राम्रै रिटर्न दिन्छ ओभरअलमा। तपाईँले त्यो पर्सेन्टेज अनुसार तपाईँले पोर्टफोलियो म्यानेज गर्नुभएको छ भनेदेखि होइन। त्यो जुन अहिलेको एक्जाम्पल सिएसडिसी र एनआरएन त आइरहन्छ। पहिला मलाई एसडिएलकै कुरा आउँथ्यो, मैले एसडिएलकै बढी कुरा गर्थेँ त्यो टाइममा। अहिले सिएसडिसी र एनआरएनको जस्तो चाहिँ अब हुने कुन हो भन्ने कुरा नै आउन सक्छ। अहिलेको लागि चाहिँ मलाई त यही भन्ने त थाहा छैन होइन, जुन पनि हुनसक्छ भोलिको लागि। र अब त्यसमा चाहिँ तपाईँले जुन स्टक चाहिँ लिडर हुन्छ भनेर लिनुहुन्छ त्यो चाहिँ बढी किता नलिनुहोस्। फर्स्ट सजेसन मेरो त्यो हो, तपाईँलाई अत्याइदिन्छ, किनकि त्यसमा त दुई धारे तरबार भनेर भने नि त मैले होइन। अलिकति घट्ने बित्तिकै तपाईँले बेचिदिइहाल्नुहुन्छ। त्यहाँनिर काम गर्ने भनेको एउटै मात्र हो, टाइम र प्यासेन्स मात्र हो। त्यसले मात्र तपाईँलाई लिडरले दिने असली प्रफिट दिने भनेको चाहिँ त्यही मात्र हो होइन। त्योसम्म टिक्नको लागि त मसँग ठुलो किताब पोर्टफोलियोको वेटेज त्यसमा बढी छ भनेदेखि 5-10%मा झारिदिन्छ, त्यसपछि 50-60% राइज गरिदिन्छ होइन। फर्स्ट रुल भनेको चाहिँ लिडर भनेर किनिसकेपछि ठुलो वेटेजमा चाहिँ आफ्नो पोर्टफोलियो चाहिँ भर्नु भएन। अनि अर्को भनेको चाहिँ कुन हुनसक्छ भनेर हेर्नको लागि चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको चाहिँ एकदमै ख्याल राख्नु पऱ्यो। त्यो अकुमुलेट भइरहेको छ कि छैन होइन। सानो टाइम फ्रेममा डिस्ट्रिब्युट भएर लङ टाइम फ्रेममा चाहिँ ठुलो टाइम फ्रेममा चाहिँ अकुमुलेट देखाइरहेछ भनेदेखि केही न केही छ। हरेक घटाइ र बढाइमा चाहिँ डाइभर्जेन्स क्रिएट भइरहेछ भनेदेखि त्यसमा राम्रो अकुमुलेट भइरहेछ टेक्निकल उसमा हेर्दाखेरि। म ब्रोकर एनालाइसिसमा म हेर्दिनँ, म विश्वास पनि गर्दिनँ, त्यस भएर मलाई त्यति थाहा हुँदैन होइन। अनि अर्को भनेको चाहिँ जब रिपोर्ट आउँछ नि, रिपोर्ट आउँदाखेरि सुरुमा त्यसको पी त एकदम बढ्छ नि त, किनकि पी भनेको त मैले भन्ने गरेको छु त्यसको चाहिँ एउटा सेन्टिमेन्ट नाप्ने एउटा ब्यारोमिटर मात्र हो, त्यसले लो के अरे सस्तो र महँगो भन्दैन। र रिपोर्ट आउँदाखेरि चाहिँ एडजस्ट गरिदिइरहेछ पीईलाई चाहिँ। पहिला सुरुमा त 40 पुगेको थियो, त्यसले चाहिँ 35भन्दा बढी झार्न सकेन रिपोर्ट, किन भनेको त इपिएस बढेर आएको छ नि त, एक्सपेक्टेसन केही न केही मिट भइरहेछ नि त लगानीकर्ताहरूको भनेदेखि त्यसमा चाहिँ अलिक बढी फोकस हुनु पर्यो होइन। मैले स्टक नै भनेर त भन्न सकिनँ, कोही पनि सक्दैनन्, तपाईँलाई थाहा थियो सक्दैनन् भनेर पनि सोध्नुभयो होइन। त्यो वे भनेको त्यसमा 5-10वटा लिने होइन, त्यसरी 10वटा लिने जुनले चाहिँ आफूले सोचेको जस्तो गरिरहेछ भनेदेखि आफ्नो बढाउँदै जाने, त्यसमा चाहिँ अलिकति इन्भेस्टमेन्ट, त्यो भनेको त इन्भेस्ट नै गर्ने हो नि त, ट्रेडरले त त्यो लिडरको मजा त लिन सक्दैन भनेदेखि अनि बिस्तारै बिस्तारै थप्दै गएर त्यो अनुसार गर्न सक्नुभयो भने ठिक हुन्छ। हस्, thank you.
सबैजनालाई नमस्कार। मेरो ब्रोकर सरलाई एउटा क्वेसन होइन, 3 अर्बको रेगुलर हाम्रो टर्नओभर हुन्छ होइन, अल अफ सडन मार्केट बढ्दाखेरि होइन 30 अर्ब 50 अर्बसम्म हुन्छ, के यो सबै रियल हो ट्रान्जेक्सन? र यति पैसा मार्केटमा होइन छोटो समय कसरी आउँछ? यो टर्नओभर रियल हो कि नै होइन, यो सरले एकपल्ट बताइदिनुहुन्छ कि भनेर।
होइन, तपाईँको त्यो क्वेसन त्यस्तो होइन होइन। ब्रोकरको चाहिँ वास्तवमा के हुन्छ भने ब्रोकर आफै पनि अब बिजनेस हो नि त, इन्टिटी हो। जुन राम्रो ट्रेन्ड देखियो भनेदेखि उसले अब आफ्नो फन्डहरू अलिक फ्लेक्सिबल छोड्देला होइन। र अब क्लियरली पछाडि मार्केट अलिक ब्याक हुँदैछ भने चाहिँ अलिक टाइट गरेको देखिन्छ कता कता मार्केट हेर्दाखेरि त्यो चिजहरू त देखिएला। हामीले चाहिँ त्यसरी गरिरहेको छैन। अब त्यही हिसाबमा सोच्नु भयो होला। र कहिलेकाहीँ चाहिँ अब मार्केट घट्ने ट्रेन्ड देखियो ओऱ्यो भने अलिक टाइट गरेको हिसाबमा चाहिँ तपाईँले त्यो क्वेसन राख्नु होला। त्यो नर्मलै हो, एउटा व्यावसायिक धर्म नै जस्तो लाग्छ मलाई है। हस्, thank you.
सम्पूर्णमा नमस्कार। मेरो एउटा क्वेसन, सरले लास्ट क्वेसन भन्नुभएको थियो, म चाहिँ लास्ट भाग्यमानी परेँ क्वेसन सोध्न पाउने। सर्वप्रथम त कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो प्रोग्राम चाहिँ अर्गनाइज गरिदिनु भएकोमा। मलाई चाहिँ अहिले यो प्रोग्राममा आउँदाखेरि युट्युब च्यानल हेरे जस्तो लागिरहेछ कि सबै सरहरूलाई युट्युबमा देखिरहेको, अहिले रियलमा हेर्दाखेरि चाहिँ एकदमै त्यो युट्युबमै देखे जस्तो लागिरहेछ। र अर्को कुरा के पनि खुसी लागेको छ भने चाहिँ सबैजना सरहरू चाहिँ युट्युबमा आउँदाखेरि एकदमै कम मेकअपमा आउँदो रहेछ, किनभने जस्तो युट्युबमा देख्छु उहाँलाई रियालिटीमा पनि उहाँ एकदम एक्ज्याक्ट त्यही नै हुँदो रहेछ। मेरो प्रश्न चाहिँ सायद यहाँ सबैजनाको मनमा त्यो प्रश्न छ होला, तर सोध्नु भएन। अब technical, fundamental, candle, bear bullish धेरै कुराहरू गरियो आज होइन। यो सेयर मार्केटबाट चाहिँ यहाँ जुन हाम्रो प्यानलमा जुन सरहरू बस्नुभएको छ उहाँहरू सबैलाई मेरो प्रश्न, तपाईँहरू चाहिँ सेयर मार्केटमा, नेपालको सेयर मार्केटमा कहिलेदेखि हुनुहुन्छ र सेयर मार्केटबाट चाहिँ वास्तवमै यहाँले चाहिँ कति पैसा कमाउनु भन्न त सायद फिगरमा त भन्न मिल्दैन होला, तर सेयर मार्केटमा साँच्चै पैसा कमाउन सकिन्छ कि नै होइन, यो कुरा चाहिँ हामीलाई पनि एउटा मोटिभेसनल हुन्थ्यो। तपाईँले चाहिँ सेयरबाट मैले कमाएर घर किनेँ, गाडी किनेँ, अथवा यो त भन्न सक्नुहुन्छ, फिगरमा भन्न नसके पनि यो भनिदिनु भयो भने चाहिँ हामीलाई एउटा चाहिँ मोटिभेसन जस्तो हुन्थ्यो।
हस् हस् हस्, बुझ्नुभयो।
Thank you.
सेयरबाट तपाईँहरूले चाहिँ कति कमाउनु भयो भन्ने प्रश्न छ।
मैले नै एन्सर गर्दा ठिक होला जस्तो लाग्यो। मैले चाहिँ धेरै लगानीकर्ताहरू धेरैलाई भेटघाट उहाँहरूको कुरा सुने अनुसारको मैले रिप्लाई गर्दा चाहिँ धेरै साथीहरू त्यसमा 5-10% कतिले त गुमाएको छ। अघि मैले थोरै इक्जाम्पल दिएको थिएँ नि, गोल्डकै इक्जाम्पल दिएको थिएँ। अब 2,50,000 हुन थाले चाहिँ साथीहरूको एकदम सुझबुझ बढी थियो क्या। त्यो चाहिँ 1,50,000मा त्यो चिजहरू आइरहेको थिएन क्या। 1,50,000मा आउनुमा पनि उहाँहरूले सुझबुझ गरे भए कमाउनुहुन्थ्यो होइन। त्यो खालको जो पोजिसनल र अलिक फ्युचर फोरकास्ट गरेर हेर्ने इन्भेस्टरहरू जो फन्डामेन्टल अरू चिजहरू जुन उनीहरूको अहिले भुवन सरले भने जस्तो म्यानेजमेन्ट उसको इन्भेस्टमेन्टहरू अलि राम्रोसँग रिसर्च गरेर गर्ने साथीहरू कतिपयले धेरै राम्रो हो। जस्तै इक्जाम्पलै दिँदा अन्त नाम लिनु त भएन होइन, हाम्रो छोटेलाल रौनियार सरले चाहिँ भन्नुहुन्थ्यो कि म अस्तिको मात्र मिटिङ म उहाँसँग गर्दाखेरि धेरै राम्रो, मैले पहिला डुबाएको थिएँ, यस्तो भएको थियो, पछि भयो यसरी राम्रो भयो भन्नुभयो। अझ नोबेल ब्याङ्कको सिओ मनोज गोयलले यहाँ भुवन सरको इन्टरभ्यूमै भन्नुभएको छ, म सेयर मार्केटमा नभएको थियो भने मेरो घर हुँदैन थियो भनेर भन्नुभएको छ। र मैले धेरै मान्छेहरू सेयर बजारबाट कमाएको देखेको छु। हस्, thank.
तर तपाईँलाई नि म एउटा थोरै यो लिमिटको बारे सोध्छु अनि इन्ड गरिदिन्छु कार्यक्रम। लिमिट र प्लस ब्रोकर कमिसन घटाउनुपर्छ भन्ने कुरा छ एक हिसाबमा। लिमिट त बरु सबैलाई थाहा भएकै कुरा हो होइन, ब्रोकर कमिसन घटाउनुपर्छ भन्ने कुरा छ। तपाईँहरूको ब्रोकरहरूको धारणा चाहिँ के छ यसमा?
होइन, अब यो इन्भेस्टर साथीहरूले चाहिँ अलिकति गहिरेर अध्ययन गरेरै बोलिदिनु भयो भने अलिक बेटर हुन्थ्यो जस्तो लाग्थ्यो। अस्ति मात्र पनि इन्भेस्टर अर्थमन्त्रीज्यूको छलफलमा चाहिँ उहाँ मिडियामा हेरेको थिएँ मैले कुनै अनलाइन पोर्टलतिर, त्यसमा चाहिँ ब्रोकर कमिसनहरूको कुरा बेला बेला उठिरहेको देखिन्छ। मैले मेरो आफ्नो स्टडीमा चाहिँ विदेशतिर यसो हेर्दाखेरि पनि 1%को हाराहारीमा अस्ति मात्र एकजना मेरो क्यानाडाबाट साथी आउनुभएको थियो, उहाँ इन्भेस्टमेन्ट ब्याङ्किङै चलाएर बस्नु भएको छ। उहाँलाई मैले सोधेको थिएँ के छ ब्रोकर कमिसन कति हुन्छ क्यानाडामा भनेर सोद्धा उहाँले 1% भन्नुभयो। हामी कहाँ त धेरै थोरै छ र भोलमको हिसाबले पनि जुन अहिले हाम्रो मार्केटमा भोलम छ त्यो अनुसारको अहिलेको कमिसन मलाई धेरै हो जस्तो लाग्दैन। अर्को रह्यो लिमिटको कुरा, लिमिटमा चाहिँ हामीले 1:4सम्म भनौँ र कुनै अब राम्रो ट्रेडर भयो भने अब कसैलाई 4 नै दिया होला, कसैलाई 3 दिया होला, कसैलाई 2 होला, कसैलाई 1:1 होला, कसैलाई अब एडभान्समा गरेको होला। यो ब्रोकर डिस्क्रिप्सन र अब हाम्रो सेभेनको रुल्स रेगुलेसन अनुसार त्यही नै छ।
हुन्छ, एकजनाले अति नै रिक्वेस्ट गर्नुभयो, एउटा लास्ट क्वेसन एकदम छोटोमा सोधिदिनु होला।
हस् सर, धन्यवाद। मेरो चाहिँ प्रश्न के रहेको छ भन्दाखेरि चाहिँ एज अ टिनेजर म चाहिँ सेयर बजारमा नयाँ रहेको छु र मैले चाहिँ इन्भेस्ट गर्न प्रयास गरिरहेको छु, तर अब जहाँ जान्छु ट्रेडिङको कुरा सुनिरहेको हुन्छु, जसले कुरा गर्छ उसले इन्डिकेटरकै कुरा गरिरहेको हुन्छ। अब त्यस बाबत चाहिँ अब अलिअलि लोभ त लाग्ने हो, अब टिनेजरको रूपमा अब धेरै कमाम, छिटो रूपमा धेरै कमाम भन्ने लोभ लागिरहेको हुन्छ। अनि सर यसलाई चाहिँ कसरी हेर्ने र ट्रेडिङ गर्ने कि इन्भेस्ट गर्ने भन्ने कुरा पनि डाउट रहेको छ। र त्यसैसँग चाहिँ अर्को प्रश्न के रहेको छ भन्दाखेरि सर किन्ने बेलामा त राम्रोसँग किनिन्छ, तर बेच्ने बेलामा चाहिँ अब बजार माथि जान्छ अझै माथि जान्छ कि भन्ने लोभ हुन्छ।
हस् हस्, बुझ्नुभयो बुझ्नुभयो।
ल हस्, ल धन्यवाद।
सन्दीप सर छोटोमा एन्सर दिनु, अहिले तपाईँको सेसन पनि आइहाल्छ।
यो सरले चाहिँ इन्भेस्ट गर्ने कि ट्रेड गर्नेको क्वेसन मैले बुझेँ।
फर्स्टमा त तपाईँले इन्भेस्टर हुने या ट्रेडर हुने, कहिले पनि ट्रेडरले कमाउँदैन, कहिले पनि ट्रेडरले कमाएको छैन, देखिन्छ मात्रै कमाएको। कमाउने भनेको इन्भेस्टरले नै हो। संसारभरि तपाईँले हेर्नु भने ट्रेडरमा कमाएको देखिन्छ, तर कमाउने भनेको ट्रेडरले कहिले पनि कमाउँदैन, कमाउने भनेको तपाईँले इन्भेस्टरले नै हो। र हरेक प्रोग्राम हामी के भन्छौँ भन्दाखेरि मार्केट जाने भनेको माथि नै हो, त्यसले गर्दाखेरि चाहिँ इन्भेस्टरले नै जित्छ। र तपाईँले इन्भेस्टर हेर्दाखेरि चाहिँ अब केही प्यारामिटरहरू छन्, फन्डामेन्टलका केही प्यारामिटरहरू छ, त्यो प्यारामिटरलाई फलो गर्नुहोस् होइन, भ्यालु इन्भेस्टिङ हेर्नुहोस्, ग्राम नम्बर हेर्नुहोस्, अब नर्मल इन्डिकेटरहरू जुन छ त्यो हेर्नुहोस् र त्यही अनुसारले तपाईँले इन्भेस्टिङलाई बढी फोकस गर्नुहोस्, ट्रेडिङलाई फोकस नगर्नुहोस्।
हस्, धन्यवाद। ब्रेक टाइममा र पछि सन्दीप सरको सेसन प्लस सुभाष सर र सन्जोग सर त बसिरहनुहुन्छ, सरको चाहिँ फ्लाइट भएर अलिकति हामीले रोक्नुपर्ने स्थिति आयो। यहाँ सहभागी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र प्यानलमा सहभागी हाम्रो गेस्ट पनि धन्यवाद दिन चाहन्छु। र दर्शकहरू, हामी इन्भेस्टर प्रो मिट बुटवलमा गर्दैछौँ र यो हेरेर बस्नुभएका हजारौँ सङ्ख्यामा युट्युब च्यानल हेरिरहनुभएका हाम्रा लगानीकर्ता साथीहरूलाई पनि यो धैर्य गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामी विभिन्न कार्यक्रम लिएर विभिन्न सहरमा आउने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।